514 रुपियाँ 97 पैसा खर्च भएको छ। यस्तै गरी बसन्तनगर नापतौल विभागदेखि नागार्जुन पार्टी प्यालेससम्मको सडक कालोपत्रे कार्य पनि चालु योजनामा थियो, त्यो चाहिँ 6,04,359 60,43,698 रुपियाँ 88 पैसा खर्च भएको छ। यसै गरी वडाभित्रको विभिन्न स्थानमा ढल र मङ्गाल सफा गर्ने कार्य भएको छ, त्यसको लागि चाहिँ 9,77,527 रुपियाँ 79 पैसा खर्च भएको छ। यस्तै गरी floor construction work at ward 16 office बिल्डिङको कार्यमा चाहिँ तपाईँको 4,57,723 रुपियाँ 59 पैसा खर्च भएको छ। यस्तै गरी RCC work at sub road of Bhrikuti मार्ग कार्य त्यहाँ पनि कार्य भएको छ, जुन चाहिँ 4,59,093 रुपियाँ 46 पैसा खर्च भएको छ। भ्याली कोल्ड स्टोर अगाडि फ्लावर बेड निर्माण भएको छ, जुन चाहिँ 8,56,866 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी समर्पण बस्तीमा पार्क अनि चौतारी र अन्य भौतिक पूर्वाधार कार्यको निर्माण सम्बन्धी समर्पण बस्ती टोल सुधार समितिमा काम भएको छ। त्यसमा चाहिँ तपाईँको 30,90,135 रुपियाँ 50 पैसा खर्च भएको छ। यस्तै गरी श्रीमार्ग सडक निर्माण गर्ने कार्यमा श्रीमार्ग उपभोक्ता समितिमा चाहिँ तपाईँको 28,26,137 रुपियाँ 54 पैसा खर्च भएको छ। यस्तै काठमाडौँ महानगरपालिकाको अधीनमा रहेको जुडो हलमा आधुनिक सोना सिस्टम र ज्याकुजी जडान गर्ने कार्य यो चाहिँ चालुमा नै रहेको छ। यसमा चाहिँ 29 लाख रुपियाँ 91,293 पैसा चाहिँ यसमा खर्च भएको छ। यो चाहिँ चालुमा रहेको छ। त्यस्तै वडाभित्रको विभिन्न स्थानहरूमा सडक गल्ली र ब्लक र ढुङ्गा छाप्ने र मर्मत गर्ने कार्य भएको छ। यसमा चाहिँ तपाईँको 9,12,281 रुपियाँ 66 रुपियाँ खर्च भएको छ। हल मर्मतमा तपाईँको कति धेरै आयो भन्ने कुरा आउला। यो चाहिँ अस्ति हाम्रो वैशाख महिनाबाट जुन पानी परेर एकदम समस्या भएको छ, त्यतिखेर चाहिँ तपाईँको अहिले चाहिँ पहिला अस्तिको वर्षभन्दा नि यो वर्ष धेरै ठाउँमा ढलहरू मङ्गालहरूबाटै पानी निस्किएर चाहिँ घर घरमा पानी पस्ने समस्या भएको भएर चाहिँ हामीले नयाँ बजार म्हैपीमा अनि तपाईँको यो नयाँ बजारको यो पासा गल्ली, धारा गल्ली, राजा गल्ली र अनि हाम्रो नयाँ बजारको म्हैपी टोलहरूमा पनि तपाईँको ढलहरू चाहिँ मर्मत गर्नुपर्ने भएको भएर अस्ति हामीले मर्मत गर्न लगाएका थियौँ है। अब बाँकी चाहिँ अब हाम्रो यो चालु योजनाहरूमा के के छ भनेर गर्दाखेरि चाहिँ हाम्रो वडा भवन अगाडि विष्णुमती पुल निर्माणमा चाहिँ एउटा हाम्रो पुल निर्माण गर्ने भनेर अस्ति भएको थियो, जुन चाहिँ पहिला टेन्डर परिसकेको पनि फेरि उहाँको डकुमेन्ट नपुगेको भएर काठमाडौँ महानगरपालिकाबाट त्यो चाहिँ तपाईँको रद्द भएर फेरि अहिले टेन्डरमा गएको छ। यो चाहिँ अहिले टेन्डर प्रक्रियामा छ, जुन चाहिँ 17जना चाहिँ हाम्रो टेन्डर परेको छ। अब त्यो चाहिँ महानगरपालिकाबाट प्रमाणित भएर आएपछि मात्र त्यो काम हुने भएको छ। त्यस्तै गरी हाम्रो चाहिँ यो ढुङ्गेधारा, एकलटार, तुफान चोक, राधाकृष्ण र अन्य सडकमा पनि सडकहरू निर्माण गर्ने भनेर आएको छ। यो चाहिँ वडाकै आन्तरिक स्रोतबाटै हुनेछ। यस्तै गरी बती पोखरी, म्हैपी, सोरखुटे, नयाँ बजार र अन्य सडकमा पनि विभिन्न सडकहरू निर्माण गर्ने भनेर हजुरहरूको त्यो जुन लिस्ट आएको छ त्यही अनुसार चाहिँ हामीले यो वडाकै आन्तरिक स्रोतबाट यो काम गर्ने भनेर राखेका छौँ। यस्तै आन्तरिक स्रोतमा काम गर्नेमा चाहिँ बालाजु, माछा पोखरी, बसन्तनगर र अन्य विभिन्न स्थानका सडकको निर्माण कार्य, वनस्थली, खरीबोट, समर्पण मार्ग, भिरकुटी टोल र अन्य विभिन्न सडक निर्माण कार्य, पखनाजोल, खुसीबु, गणेश स्थान मार्ग, कालधारा र अन्य विभिन्न ठाउँको सडक निर्माण कार्य, बोराटार, टौडोल, भानुटोल लगायतका अन्य सडकहरूको निर्माण कार्य, वडाभित्र रहेका विभिन्न सडक, गली, चोक तथा पार्कहरूमा सडक, यो चाहिँ अघि जुन मैले भने हजुरहरूलाई यो जुन भानुटोल, टौडोल अन्यमा चाहिँ हामीले आन्तरिक स्रोतबाट भनेको चाहिँ यो अस्ति जुन हाम्रो चालु अब यो जुन वर्षमा बजेट सडक बत्ती हजुरहरूले धेरै हामीलाई चाहिँ माग गर्नुभएको थियो, सडक बत्ती कि त हामीलाई सडक बत्ती चाहियो कि मर्मत गरिदिनु भन्दाखेरि हाम्रो चाहिँ टेन्डरमा गएको थियो 1 करोड रुपियाँ, तर 1 करोडमा चाहिँ 20 लाख रुपियाँ चाहिँ मर्मतको लागि र 80 लाख चाहिँ नयाँ बत्ती भनेर छुट्याइएको थियो। त्यो चाहिँ कस्तो भयो भने त्यो टेन्डर काठमाडौँ महानगरपालिकाबाट टेन्डर निकाल्दाखेरि तपाईँको ठेकदार ठेकदार बिचमा तपाईँको मुद्दा परेको भएर त्यो मुद्दा तारिक धाउँदा धाउँदा आज असारको 20 गते भइसक्यो, उहाँहरूको मुद्दा सकेको छैन। अस्ति बल्ल बल्ल मिलापत्र भयो, तर पूर्ण पाठ नआइकन हामीले चाहिँ त्यो बत्ती वितरण गर्न नसक्ने भएको भएर चाहिँ हामीले पूर्ण पाठलाई कुरेर बसेका छौँ। त्यो आउने बित्तिकै हजुरहरूले जतिले निवेदन दिनुभएको छ र मर्मत गर्ने बत्ती र निवेदन दिएको बत्तीहरू चाहिँ हामीहरू तत्काल हजुरहरूलाई उपलब्ध गराउनेछौँ। अब यस्तै गरी अर्को हाम्रो चालुमा रहेको भनेको चाहिँ खरीबोट र सोरखुटीमा चाहिँ स्मार्ट टोयलेट बनाउने भनेर हाम्रो बजेट छुटिएको छ। त्यस्तै गरी त्यो चाहिँ हाम्रो राजस्व बाँडफाँड सङ्घीय सरकारबाट आएको पैसा पनि छ र त्यसैमा चाहिँ फेरि नपुगेको थप चाहिँ तपाईँको खरीबोट र सोलखुट्टेको स्मार्ट टोयलेटमा नै आन्तरिक हाम्रो वडाको आन्तरिक स्रोतबाट पनि थप पैसा राखेर चाहिँ हामी त्यहाँ टोयलेट बनाउन लागेका छौँ। र यस्तै गरी अब विविध तथा वडाभित्रको विभिन्न आकस्मिक भौतिक पूर्वाधार निर्माण गर्नको लागि पनि यो हामीले चाहिँ कति कामहरू गरेका छौँ। यो चाहिँ जुन चाहिँ नेपाल सरकारको समानीकरण अनुदान प्लस हाम्रो वडाको आन्तरिक स्रोतबाट चाहिँ काम गर्ने भनेर यो चालुमै राखेको छ। त्यस्तै गरी अर्को आन्तरिक स्रोतबाट चाहिँ शान्तिनगर टोल सुधार मार्ग बालाजु गङ्गा हल पछाडि शीतला स्कुल हुँदै नागरिक बजार र कुमारी स्थान टोल सुधार अन्तर्गत माछा पोखरीमा चाहिँ सिसी क्यामेरा जडान गर्ने भनेर चाहिँ उहाँहरूको माग थियो। सिसी क्यामेरा पनि तपाईँको महानगरपालिकाबाट सिसी क्यामेरा वितरण गर्ने भनेर सबै उ भइसकेको थियो। त्यो चाहिँ अहिले मूल्याङ्कन शाखामा गइराखेको भएर त्यो मूल्याङ्कन भएर आउने बित्तिकै हामीले त्यो पनि सिसी क्यामेरा पनि हजुरहरूलाई उपलब्ध गराउनेछौँ। यसरी हामीले यो चालुमा चाहिँ हाम्रो 11 करोड 17 लाख रुपियाँ चाहिँ तपाईँको चालु अबको अर्को वर्षको चालु पुँजीमा जाने भएको छ यो चाहिँ। यस्तै गरी अब हामीले चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ यो 81-82मा सामाजिक विकास सम्बन्धी खर्च चाहिँ 8 लाख रुपियाँ आएको थियो। त्यो 8 लाख रुपियाँमा चाहिँ हामीले प्राइम कलेज खुसीबुमा योगा म्याट दिएका थियौँ जुन साहना बज्राचार्यलाई 30 थान। त्यस्तै गरी विष्णु मार्ग टोल सुधार समिति योगा म्याट दिवाकर अधिकारीज्यूलाई 50 थान दिएका छौँ। सामुदायिक महिला जागरण मञ्च योगा म्याट अमोल शर्मालाई 30 थान। खरीबोट समाज समिति योगा म्याट रणेन्द्र महतलाई 30 थान। कुमारी युवा क्लब योगा म्याट रमेश गुरुङलाई 20 थान। वनस्थली योगा साधना केन्द्र सामान म्याट गङ्गाधर काफ्लेलाई 50 थान। भिरकुटी विकास समाज योगा म्याट टिका बहादुर रायमाझीलाई 50 थान गरेर जम्मा 260 थान चाहिँ हामीले योगाको लागि म्याटहरू वितरण गरेका थियौँ यो सामाजिक विकास खर्च अन्तर्गत। त्यस्तै गरी सिद्धेश्वर भजन मण्डलको लागि चाहिँ हामीले प्रेमबहादुर श्रेष्ठज्यूलाई चाहिँ उहाँलाई तबला अनि हार्मोनियमहरू चाहियो भनेर चाहिँ दिएका थियौँ। त्यस्तै गरी समर्पण महिला समूहमा मादल बजाउने तालिम चाहियो भनेर हामीले त्यो तालिम पनि गराएका छौँ। यस्तै गरी महिला र बाल विकासको स्वास्थ्य र शिक्षाको लागि सिलाइ कटाई तालिम हाम्रो मेनुका जोशी सिंहजीले गराउनु भएको थियो, त्यो पनि हामीले यहीँ सामाजिक विकासको खर्च अन्तर्गतै गराएका छौँ भने आइसिटी पत्रकार विकास मञ्च फोटोग्राफी तालिम पनि सबु बस्नेतले दिनुभएको थियो, त्यो पनि सामाजिक विकासको खर्चको कार्यक्रम अन्तर्गतै परेको छ। यस्तै गरी परम्परागत जडीबुटी मसला प्रयोग सम्बन्धी तालिम पनि हामीले गराएका छौँ सञ्जय रत्न शाक्यको तर्फबाट। यस्तै गरी खरीबोट समाज समितिमा उद्घोषण तालिम गरेको थियो रणेन्द्र महतद्वारा। त्यस्तै गरी श्री नित्यनाथ सांस्कृतिक पुचः धिमे बाजा बजाउने तालिम भनेर हाम्रो आशिष श्रेष्ठजीले दिनुभएको छ, त्यो पनि हामीले यही अन्तर्गतै सामाजिक विकासको खर्च अन्तर्गतै परेको छ। टौटोल समाज परिवारमा धिमे बाजाको सामान चाहिँ हामीले श्रीकृष्ण नगरकोटीज्यूलाई प्रदान गरेका थियौँ। यस्तै गरी श्री कुमारी मन्दिर संरक्षण समिति भजन मण्डलको लागि पूर्ण नकर्मीज्यूको लागि पनि हामीले त्यहाँको भजनको लागि तबला र हार्मोनियमहरू चाहियो भनेर त्यो सामानहरू उपलब्ध गराएका थियौँ। यस्तै गरी एन्टी ग्राभिसर्ट सम्बन्धी विद्यालयमा विज्ञानको कक्षा सञ्चालन भएको थियो, त्यो चाहिँ हाम्रो 4वटा स्कुलमा भएको थियो, तरुण मावि, शीतला मावि, जनजागृति र अनि अर्को हाम्रो सोलभुटेमा हाम्रो जुन स्कुल छ त्यहाँ भएको थियो 4वटा सरकारी स्कुलहरूमा। त्यो चाहिँ हाम्रो त्यो सम्बन्धी तालिम चाहिँ हाम्रो युवक केसीले दिनुभएको थियो, बच्चाहरूलाई साइन्स सम्बन्धी टेक्नोलोजीको लागि चाहिँ यो तालिम दिएको थियो। त्यस्तै गरी विद्यालयमा लागु औषध सम्बन्धी शिक्षा शैक्षिक कार्यक्रम पनि हाम्रो सबु बस्नेतजीले गर्नुभएको थियो, जुन चाहिँ अहिले जुन लागु औषधको दुर्व्यसनी सम्बन्धी चाहिँ तालिम चाहिँ बालबालिकाहरूलाई कसरी त्यसबाट कुलतबाट छुटाउन सकिन्छ भन्ने तालिम भएको थियो, त्यो पनि दिएको थियो। त्यस्तै आत्मबल सिप विकास केन्द्र तालिममा चाहिँ हाम्रो शोभा थापाजीले चाहिँ सर्फ बनाउने तालिमहरू दिनुभएको थियो। त्यस्तै गरी खुसीबु उद्यमशील मिसा पुचःबाट उनको बुनाई तालिम हाम्रो रुक्मणी देवी श्रेष्ठले दिनुभएको थियो। उहाँलाई नै फेरि उद्यमशील खुसीबु उद्यमशील मिसा पुचःलाई म्याट पनि चाहियो भनेर हामीले म्याट पनि उपलब्ध गराएका थियौँ र उहाँलाई चाहिँ अब साउन्ड सिस्टम चाहिँ यो वर्ष हाम्रो नभएको भएर नेक्स्ट इयरको लागि चाहिँ राखिदिएका छौँ। यसरी हामीले विभिन्न कार्यक्रमहरू चाहिँ यो वर्षभरि गऱ्यौँ। तर अबको तपाईँको हामीले अस्ति दुई चरणको लागि चाहिँ हामीले हजुरहरूको खोलावारी र खोलापारी गएर यो वर्षको बजेटको लागि चाहिँ बजेट ऊहरू माग गरेका थियौँ। त्यतिखेर हजुरहरूले दिनुभएको सबै लिस्ट हामीले यसरी तयार गरेर सबै ऊ बनाइसकेका छौँ। हजुरहरूको जस्तो हजुरहरूले दिनुभएको छ त्यही अनुसार हामीले यो महानगरपालिका पठाइदिन्छौँ। र अब यसपालि चाहिँ हाम्रो महानगरपालिकामा जुन मिटिङ बस्न सकिरहेको छैन, हामीले कार्यपालिकाको बैठक बस्न सकिरहेका छैनौँ र बजेट सम्बन्धी कुनै पनि महानगरपालिकामा हामीले कार्य गर्न नसकेको भएर चाहिँ अहिले हामीले वडाबाट गर्नुपर्ने सबै काम हामी आफूले तयारी भएर बसेका छौँ। र अब कुन दिन हामीलाई मिटिङ बोलायो भने चाहिँ त्यो मिटिङमा चाहिँ हजुरहरूले मलाई दिनुभएको यो जुन विवरण छ हामीले कम्प्युटरबाट सबै टाइप गरिराखेका छौँ, हामी यो जस्ताको तस्तै पठाउँछौँ। र अहिले धेरै भनेको चाहिँ हाम्रो यो म्हैपी क्षेत्रमा अहिले जुन खोलाबारी तपाईँको बढेर त्यो जुन ढल बनाउने काम भइराखेको छ, त्यसबाट चाहिँ त्यहाँ चाहिँ घर घरमा त्यो ढलको लेभल नमिलेको या के भएको हो, ढल खोलामा जानुपर्ने ढल सबै घरतिर छिरेको भएर धेरै डुबान परेको भन्ने सुन्नमा आएको छ। त्यस्तै गरेर हाम्रो नयाँ बजार एरियामा पनि त्यस्तै डुबान भएको भएर चाहिँ धेरै समस्या आएको छ। उहाँहरूले हामीलाई धेरै नै समस्या लिएर आइराख्नु भएको भएर चाहिँ हामीले अब आउने आर्थिक योजनामा चाहिँ जुन 82-83मा चाहिँ हाम्रो यो बजेटमा चाहिँ हजुरहरूको यो जुन ढल बनाउने त्यो जुन चाहिँ धेरै डुबान क्षेत्र भएको म्हैपी, ढुङ्गेधारा, नयाँ बजार एरियामा चाहिँ कसरी डुबान भयो र त्यो ढलमा कसरी ढलको कारणले भएको भए ढललाई अलिक ठुलो ढल राख्नु पऱ्यो अथवा के भएर सफा गर्नुपर्ने भए सफा गर्नु पऱ्यो भनेर हामीले विशेष सम्बोधन गरेर हजुरहरूको यो अब आउने बजेटमा चाहिँ यो समस्या समाधानको लागि चाहिँ हामीले यो बजेट चाहिँ हामी राख्छौँ होइन। यसबाट पनि अब मैले सक्ने जति हजुरहरूले दिनुभएको मैले भने कुनै पनि नछुटाइकन यसमा राखिदिएको छु। हामीले अस्तिको वर्ष जति अब मलाई दिदीबहिनीहरूले एउटा महिला वडा अध्यक्ष भइराख्दाखेरि उहाँहरूले कति आशा लिएर चाहिँ मलाई तालिमहरू चाहियो भनेर आउँदाखेरि म त्यतिखेर दिन सकिनँ, किनभने हाम्रो त्यतिखेर बजेट सकिसकेको थियो, जुन चलाउन मिल्ने बजेट सकिसकेको भएर अब आउने नयाँ बजेटमा चाहिँ महिलाहरूको लागि तालिमको लागि अनि शिक्षा, स्वास्थ्य र खेलकुदको लागि चाहिँ मैले विशेष गरेर बजेट छुट्याउन लागेको छु, जुन चाहिँ हाम्रो 16 वडाको लागि अति आवश्यक छ। र त्यस्तै गरी भौतिक निर्माण पूर्वाधारको लागि पनि हामीले सोही अनुसार अघि पुष्प दाइले भनिसक्नुभयो, त्यसरी नै हामी बजेट छुट्याउने उसमा छौँ। र अब हजुरहरूको केही जिज्ञासा छ भने चाहिँ हाम्रो यो ओपन फ्लोर गरिदिन्छु, हजुरहरूले पालै पालो आफ्नो जिज्ञासा र प्रश्नहरू राखिदिनु होला। हस्, धन्यवाद।
नमस्कार। नमस्कार, म आरबी ठकुरी, सिद्धिगणेश टोल सुधार समितिको अध्यक्ष रामबहादुर ठकुरी। अब मैले भन्दाखेरि यो अहिले जुन धेरै विकासको कुराहरू आयो, जुन काम गरेको कुराहरू आयो, योजनामा भएको कुराहरू आयो, सिद्धिगणेश टोल सुधार समितिभित्र र 26 र 16को एउटा राजकुलो भन्ने छ, त्यो राजकुलोमा धेरै समस्याहरू भइरहेको छ। त्यो चाहिँ आएन कि जस्तो लाग्छ मलाई। किन हो, त्यहाँ चाहिँ अहिले घरहरू एकदमै डुबानमा छ र अहिले रातभरि मान्छेहरू सुत्न पाएको छैन। त्यहाँ किन डुबानमा आयो, पोहोर परार चाहिँ किन भएन, यसपालि चाहिँ किन बढी डुबान भयो भन्नु होला भनेदेखि यसपालि 26ले त्यहाँ एउटा योजना ल्याएको थियो ढल बनाउने। त्यो ढल बनाउने योजना ल्याएर डोजरले सबै त्यो कलपटहरू उचालेर फ्याँकेको थियो। त्यसमा पुर्दाखेरि सबै भाँचिएको त्यो टुक्राहरूले पुरिएको छ। पुरिएको हुनाले 5 मिनट पनि ठुलो पानी पऱ्यो भने अहिले त्यहाँ एकदमै डुबानमा परेको छ। यसलाई चाहिँ समस्या एकदमै गर्नुपर्ने, त्यो तत्कालै गर्नुपर्ने भएको हुनाले 16 वडाका जुन यो कमी यो हाम्रो वडाबाट गर्न नसके पनि महानगरपालिकाबाट गर्न नसके पनि के अरे केन्द्र सडक विभागमा चाहिँ यो चिठी पठाउनु पर्ने हो कि यहाँबाट निरीक्षण गरेर चाहिँ हेर्न पर्ने हो कि हामीले फोटो खिचेर पठाउनु पर्ने हो कि के गर्नुपर्ने हो। हामी टोलवासीहरू चाहिँ एकदम तयार छौँ। यहाँहरूबाट नै अहिले यो जुन सम्बोधन नभएको हुनाले मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
जाम भएर यताउता भएर सबै बिग्रेको हुनाले चाहिँ पिच गर्ने योजना चाहिँ हामीले पेस गरेका थियौँ। अहिलेसम्म त्यो भयो कि भएन थाहा छैन, त्यो पनि यसमा समावेश हुनु पर्यो। त्यो जस्तै त्यो वरिपरि धेरै बाटोमा यही समस्या छ। सबै बाटोको नाम लिएर म यहाँ साध्य लाग्दैन। भएको बाटोमा टालटुल गर्ने मात्र हो कि डोर्याएर पिच गर्ने हो, त्यो गरेर चाहिँ गर्नु पर्यो। अनि खानेपानी चाहिँ धेरै ठाउँमा लिकेज छ। त्यो खानेपानीको चाहिँ वडाले हेर्ने हो कि खानेपानी संस्थानमा हामी व्यक्तिगत रूपमा निवेदन राख्नुपर्ने हो कि, त्यो पनि प्रश्न हुनु पर्यो। अनि अर्को चाहिँ मेन समस्या भनेको अहिले सबैलाई भइरहेको एकदम जल्दो बल्दो समस्या भनेको अलिकति पानी पर्ने बित्तिकै सबै ठाउँमा चाहिँ डुबान हुने अनि इनारमा पानी नआउने, यो सबै समस्याको समाधान भनेको हामीले पानी परेको बेला चाहिँ जमिनमा पानी छिराउन नसकेर नै हो मेन कुरा। यो चाहिँ वडाको तर्फबाट हुन्छ कि महानगरपालिकाबाट हुन्छ, प्रत्येक घरमा चाहिँ कमसेकम आकाशी पानी चाहिँ तल जमिनमा रिचार्ज गर्ने चाहिँ व्यवस्थाको लागि चाहिँ सहुलियत रूपमा चाहिँ व्यवस्था गर्नको लागि चाहिँ म अनुरोध गर्छु। धन्यवाद।
दुईवटा ढल आएर मिसिने हुँदाखेरि एकातिर 36 इन्चीको एकापट्टि 24 इन्चीको दुईवटा ढल आएर चाहिँ गल्लीमा जाँदाखेरि एकातिर गल्लीतिरको ढल चाहिँ नि सानो मुख भयो। त्यसले गर्दाखेरि पानी चाहिँ पहिलो चाहिँ ठ्याक्क अलिकति ठुलो पानी पऱ्यो भने सबै घर घरभित्र छिर्ने भएर दुःख भइराखेको हुनाले हामीले निवेदन दिइसकेका छौँ। त्यसमा चाहिँ फेरि चाहिँ कार्यान्वयन होस् भनेर स्मरणको लागि मात्रै हामी आएको, त्यो गरिदिनुहुन्छ ठुलो आशाका साथ हामी उठेका छौँ। धन्यवाद।
बाल्ने समस्या, गाडी नचल्ने एउटा समस्या, यसको समाधान कसले गरिदिने हो, वडाले पहल गरिदिनु पर्यो। अर्को चाहिँ हाम्रो यो गणेशस्थानभित्र चाहिँ तार एकदम अस्तव्यस्त छ, घर घरमा तार टाँसिरहेको छ। यो आगोको लागि जहिले जुन बेला आगो लागि हुनसक्छ। यसको समस्या, यो तार काट्ने समस्या नि एउटा छ। यो गणेशस्थानदेखि प्राइम ब्याङ्कसम्मको बाटोमा चाहिँ एकदम त्यो तार अस्तव्यस्त एकदम भुइँमा लच्किरहेको छ। अर्को समस्या भनेको चाहिँ हाम्रो यो बाइपासको बाटो एकदम बिग्रिरहेछ। यो चाहिँ चाँडै चाँडै कसले समस्या समाधान गरिदिनु, चाँडै हुन सकेसम्म गरिदिनु पऱ्यो। धन्यवाद।
ए त्यो माथि नागार्जुन र रानीवनको सिमाना भानुटोलमा बस्छु। मेरो नाम ठाकुर लामिछाने छ। देख्दा सानो तर यो कतिलाई पर्या हुनसक्छ, यो कुराहरू भनेदेखि थाहा हुन्छ, नभने थाहा हुँदैन। सेलिङमा मलाई परेको र तपाईँहरू कतिलाई परेको छ या छैन, यो घरबाटोको सिफारिस जब हामी कुनै न कोही कुराहरूमा चाहिँ वडामा केही न केही सिफारिसमा सहभागी हुनैपर्छ। त्यो लिन आउँदाखेरि चाहिँ नि अब यहाँ आयो भनेर सोध्यो भने सबैसँग साधन हुन्छ, सबैसँग चाहिँ नि सक्षम छ, बुढाबुढी आएको हुन्छ, उसको अभिभावक आएको हुन्छ। आउँदाखेरि यहाँ भन्यो गऱ्यो भने चाहिँ यहाँ साधन छैन अथवा जाने मान्छे छैन, यो छ कि टाइमिङ टिपाएर चाहिँ म यो दिन सक्दिनँ भनेर मान्छेको आजको भोलि कहीँ केही गरेर जानुपर्ने हुन्छ, कि इमर्जेन्सी कामहरू हुन्छ, सबैको व्यक्तिगत साधन हुँदैन। अनि त्यो साधनमा लिएर जानुपर्ने। अनि होइन यो देखिरहेको छ वडामा चाहिँ छ भने आफ्नो वडाको स्केच नक्सा यहाँदेखि यहाँसम्म रेखाङ्कन कुन कुन बाटो पिच भयो, कुन बाटो चाहिँ कहाँ कहाँ बाँकी छ, कुन ढलान भयो, कुन ढलान हुन बाँकी छ भनेर त एउटा म्याप गाइड म्याप त हुनैपर्ने होला। अहिले गुगलबाट हेर्दा पनि यहाँनिर भएको छ छैन भन्ने कुरो लगभग देखिन्छ। मैले वडा प्रतिनिधिहरूलाई पनि उनीहरूको त काम कर्तव्य जिम्मेवारी के त, कि वडा प्रतिनिधिहरूले हेरेको काममा होइन विश्वास छैन, उनीहरूले हेरेको यो बाटो ढलान हो, उनीहरूले चिटिङ गरे केही भयो भने भन्नु पर्यो। उनीहरूले हेरेको भने वडा प्रतिनिधिलाई समेत भन्यो, उनीहरूले देखेको हेरेको ठाउँमा चाहिँ यो बाटो ढलान हो, यो पिच हो, त्यो अनुसारको चाहिँ उनीहरूले भन्दाखेरि पनि सुनवाई भएको अवस्था देखिएन। र अनि एक दिन दुई दिन लगाएर गरिएको छ। यसको कुरा चाहिँ एउटा साधन, अनि साधना देख्दाखेरि साधना जस्तो लाग्छ, फोटोकपीहरू त्यहाँ केही भयो भने हामीहरू त्यहाँ गर्न जाँदाखेरि चाहिँ तल जा, यहाँ जा, वहाँ जा, अब सबै अपाङ्ग बालमैत्रीहरू सबै खालका मान्छेहरू आएका हुन्छन्, सबै सक्षम छन् भन्ने छैन। अनि तिनीहरूलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरूमा देख्दा साधना हुन्छ, तर त्यो कुराहरूलाई जसलाई पर्छ उसलाई चाहिँ टचिङ हुन्छ। त्यसको सहजीकरणको लागि केही व्यवस्था भए अझ आभारी हुने थियो भन्ने कुरो हो।
व्यवस्थित गर्ने हो, त्यो एउटा तारको व्यवस्थित गरिदिनु पर्यो। सही कुरा 5% त्यहाँ काम लाग्ने तारहरू छैन, सबै पुरानो तारहरू उसै मुठा मुठा फालेर गइरहेको छ, त्यो एउटा व्यवस्थित गरिदिनु पर्यो। र एउटा सिसी क्यामेराहरू, एउटा चिज के भनेदेखि सिसी क्यामेराहरू त्यहाँ दुई चारवटा चोरहरू डाकाहरू यस्तो दिउँसै लुटपाट गर्ने भएकोले त्यो योपालि सिसी क्यामेरा पनि राखिदिनु पर्यो भन्ने म आशा गर्दछु। धन्यवाद।
यसमा चाहिँ हजुरको त्यो जुन सिद्धि गणेशमा त्यो ढल जाम हुने जुन हजुरले भित्री बाटो देखाउनु भएको छ, त्यो बाटो सबै म अस्ति घुमेर आइसकेँ। ढल जाम भएको, ब्लकहरू बिग्रिएको सबै मैले हेरेर आइसकेको छु। र यो चाहिँ हामीले यो अब आउने आगोको लागि चाहिँ राखेका छौँ। अब हाम्रो यो साउनपछि काम, अहिले बर्सात रोक्यो भने त साउनपछिबाटै सुरु हुन्छ यो काम होइन। हजुरको चाहिँ अब आउने योजनामा चाहिँ मैले राख्दैछु है दाइ यो। अनि अर्को मचाकाली दाईको चाहिँ वनस्थलीदेखि सभा भगवतीमा पिच खनेको भनेर भन्नुभएको छ हो दाइ?
पिच खनेको होइन, यो पानीले चाहिँ सबै भत्किएको छ ठाउँ ठाउँमा।
ए हजुर, त्यो चाहिँ हामीले अब त्यो प्याचिङको लागि चाहिँ अस्ति हामीले महानगरपालिकाको धुलोरहित बजेटबाट नै हामी पठाइदिएका छौँ होइन। अहिले चाहिँ उहाँहरू आउँछु भन्नुभएको थियो, तर अहिले पानी परेको सिजन भएको भएर चाहिँ हामी यो पानी परेको सिजनमा आउँदैनौँ, यो अहिले रोकेपछि आउँछु भनेर भन्नुभएकोले चाहिँ अहिले बाटोको कामहरू चाहिँ सबै रोकेको छ। जुन प्याचिङ गर्दाखेरि पनि तपाईँको पानीले फेरि उकाउने भएको भएर त्यो काम चाहिँ अहिले स्थगित नै भएको छ। अनि त्यो हुने बित्तिकै त्यो अहिले पानी पर्नु सुरु भयो रोक्यो भने चाहिँ हामी महानगरपालिकाबाट आउने बित्तिकै म तपाईँलाई खबर गर्छु है त यसको लागि चाहिँ। अनि जुन पानी रिचार्ज गर्नुपर्ने भनेको छ, प्रत्येक घरमा रिचार्ज सेन्टर राख्ने भन्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाले नै अब हाम्रो धेरै बस्ती बढ्दै गएपछि सबै ढलान गर्ने, बाटोहरू ढलान हुने, पिच गर्ने भएको भएर पानी चाहिँ सोच्ने ठाउँै नभएको भएर चाहिँ यो जुन पानी अलिकति पर्दाखेरि पनि यो खोलामा गएर बढ्ने भयो, जुन हाम्रो ठाउँ ठाउँमा चाहिँ ढलहरू जाम हुने अनि टोलै टोलै डुबान हुने भएको भएर चाहिँ महानगरपालिका अन्तर्गतै उहाँहरूले अबको योजनामा चाहिँ पानी हरेक घरमा एउटा रिचार्ज सेन्टर राख्ने अथवा खाली भएको कहाँ कसैको घरको जग्गा खाली छ भने त्यहाँ चाहिँ रिचार्ज सेन्टर राख्नुपर्छ एक घरले भनेर उहाँहरूले योजना ल्याउनु भएको छ। सायद यो अब अर्को वर्षदेखि सुरु हुन्छ होला। यो योजना आयो भने हामी हजुरहरूलाई खबर गर्छौँ है।
यो रिचार्ज र मेरो एउटा चाहिँ गर्नै पर्छ।
महानगरपालिकाले पनि राखेको तपाईँको यहाँ 22 धारा
सुकिसकेको धारामा पानी आएको छ कि हाम्रो यहाँ चाहिँ
22 धाराभित्र तपाईँको 22वटा रिचार्ज सेन्टर राख्नुभएको छ, जुन चाहिँ अस्ति हामीले वातावरण दिवसमा नै त्यहाँ सफा गरेका थियौँ। त्यतिखेर थाहा भयो कि अब उहाँले अर्को पनि राख्ने भन्नुभएको छ। त्यो राख्ने भयो भने जुन ठाउँमा घरको तपाईँको प्यासेज खाली हुन्छ त्यहाँ राख्ने भन्नुभएको छ उहाँले, हाम्रो जुन अब घरको कम्पाउन्डभित्र राख्ने भन्नुभएको छ। त्यस्तो भयो भने म हजुरहरूलाई खबर गर्छु, आफ्नो ठाउँहरू चाहिँ देखाइदिनु होला है।
यहाँ त अनिवार्य गर्नुपर्छ क्या।
अनि निर्मल हाम्रो श्याम श्रेष्ठ दाइले भन्नुभएको छ निर्मल लामा मार्ग, उहाँले मलाई अघि भिडियो पनि देखाइसक्नुभयो। त्यो भिडियो मैले हिजो 2 दिन अगाडि पनि हेरिसकेँ दाइ। हजुरको यो चाहिँ हामीले मैले अघि सम्बोधन गरिहालेँ। यो तपाईँको काम चाहिँ म यो अब आउने आर्थिक वर्ष 2082-83 को फर्स्ट फेजमै तपाईँको काम चाहिँ हामी गर्छौँ दाइ। यो हजुरको चाहिँ एकदम प्राथमिकतामा छ है। यो र ढुङ्गे धाराको खोलाको चाहिँ हामीले एकदम प्राथमिकतामा राखेका छौँ, त्यही भएर हजुरको काम चाहिँ यो हामी चाँडै नै गर्छौँ दाइ। अनि अमित भण्डारीजीले भन्नुभएको छ बालाजु चोकदेखि बाइपास अगाडि गाडी नचल्ने भन्नुभएको छ। अब यो गाडीको लागि चाहिँ हामीले यो यातायात व्यवसाय सँगसँगै सोध्नुपर्ने भएको भएर होइन, हामी उहाँहरूसँग समन्वय गरेर के कसरी हुन्छ, हाम्रो मिनबहादुर दाई यहीँ हुनुहुन्छ, अब हामी छलफल गरेर यो कुराको हजुरलाई जवाफ दिउँला है। अनि बाइपासको बाटो बिग्रेकोमा चाहिँ अहिले अस्ति भर्खरै तपाईँको खानेपानीको लाइन हाम्रो यो बालाजुभित्रबाट हाम्रो यो मेलम्चीको पाइपको लाइन जोडेको भएर झन् त्यहाँ बाटो बिग्रेको छ। यसको लागि चाहिँ हामीले सडक विभागसँग समन्वय गरिरहेका छौँ, जुन चाहिँ अब यो सकिने बित्तिकै अब यो अहिले असार भएको भएर पानी परिया परे भएर पनि बाटो बनाउन चाहिँ अलिक गाह्रो भइरहेछ। अब यो अलिकति पानी रोकेपछि त्यो पनि पिच हुन्छ। हजुरहरूलाई मैले चाहिँ हामीले सडक विभागसँग चाहिँ समन्वय गरिराखेको भएर यो काम हुने भयो भने म हजुरहरूलाई खबर गरौँला है। अनि जुन यो तार व्यवस्थापन भनेर तार चाहिँ धेरै व्यवस्थापन गर्नुपर्ने भन्ने समस्या आइरहेछ। यो चाहिँ कस्तो भयो भने अस्ति हामी वडामा बसेर हामी सबै वडा सदस्य र सचिवहरू अनि हाम्रो इन्सपेक्टर साहबसँग बसेर हामीले चाहिँ तार काट्ने भनेर माइनोरिटी गरिसकेका थियौँ। अनि आइतबारबाट तार काट्ने भनेर ल हुन्छ भनेर तार काट्नु जाँदाखेरि चाहिँ यो हामीले आफूले काट्नु नमिल्ने रहेछ। प्राधिकरणसँग पनि समन्वय गरेर काट्छु भन्दाखेरि पनि त्यहाँ तपाईँको इन्टरनेटको तार, बिजुलीको तार र अनि तपाईँको टेलिफोनको तारहरू भएको भएर चाहिँ हामीले काट्न नमिल्ने भनेर उहाँहरूलाई फर्काइदिनु भयो। जुन चाहिँ आइएसपी भन्ने एउटा संस्थाले चाहिँ हामी गइसकेपछि पनि उहाँहरूले फर्काइदिएर हामी आफै काट्छौँ भनेपछि यो तार काट्ने काम चाहिँ हालको लागि स्थगित भएको हो। अब यो अहिले पानी परेको सिजनमा गएर हामीले फेरि तार काट्न नि मिलेन, करेन्ट सर्ट होला के होला। अबको भदौदेखि चाहिँ उहाँ हाम्रो इन्सपेक्टर साहब यहीँ हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने अब भदौबाट पनि यिनीहरूले काट, भदौसम्म कुरौँ, भएन भने चाहिँ हामी आफै गएर काटिदिन्छौँ भन्नुभएको छ। जुन चाहिँ यो आइएसपी भन्ने संस्था जुन इन्टरनेट सर्भिस प्रोभाइडर रहेछ, उहाँहरूले रोकेको भएर यो तार काट्ने काम चाहिँ अहिले स्थगित भएको हो हाम्रो वडाबाट चाहिँ होइन। अनि ठाकुर नाथजीले भानुटोलबाट राख्नुभएको छ, घर बाटो लिन जाँदाखेरि शास्ति भयो भनेर। अब यो चाहिँ हजुरले आज भनेपछि थाहा भयो मैले पनि होइन, जुन चाहिँ हजुरको घर बाटो लिन जाँदाखेरि यस्तो हुन्छ। अब सबै ठाउँको बाटो हामीलाई थाहा हुँदैन। हामीले चाहिँ तपाईँले घर बाटो चार किल्ला लिन आउँदाखेरि चाहिँ निरीक्षणको लागि चाहिँ वडाबाटै हामी मान्छे पठाउँछौँ, जुन चाहिँ उहाँ गएर हेरिदिनु पर्ने हो। अब सबैको बाटो त्यो हेर्न जाँदा कहिलेकाहीँ हजुरले अब उहाँ एकजना मान्छे सबै ठाउँमा फिल्डमा खट्न पनि गाह्रो हुन्छ, त्यही भएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ पालै पालो खटाइरहेका छौँ होइन। अब जुन चाहिँ अब हाम्रो सदस्यज्यूहरू पनि हजुरको छेउछाउमै हुनुहुन्छ होला, छिमेकी नै हुनुहुन्छ होला। अब घर बाटो दिँदाखेरि हामीले तपाईँको ढलान बाटो हो कि कच्ची बाटो हो कि हेर्नुपर्ने हुन्छ, त्यही अनुसारको हजुरले कर तिर्नुपर्ने हुन्छ र हामीले त्यही अनुसार तपाईँलाई दिएर पठाउने हो। जुन चाहिँ अब हजुरले भन्नुभयो समस्या के रहेछ थाहा पाएँ, अब म वडामा गएर बुझ्छु, उहाँहरूको अनुसार चाहिँ त्यो कार्य म अगाडि बढाउँछु। अनि जुन 22 धारा पार्कको गणेश स्थान पछाडि तार अव्यवस्थित भन्ने उहाँ दाइ पनि अस्ति वडामा आउनुभएको थियो, निवेदन पनि दिनुभएको थियो। तारको बारेमा मैले भनिहालेँ होइन। यो तार चाहिँ अब तपाईँको जुन यो आइएसपी भन्ने संस्थाले काट्न नदिएको भएर चाहिँ अहिले रोकेको हो। अहिले अब यो अहिले असारमा पानी परेको बेला काट्ने कुरा पनि भएन। यसलाई चाहिँ अब हामी भदौबाट चाहिँ उहाँहरूले अब त्यति बेलासम्म पनि गरिदिनु भने भएन भने चाहिँ हामी नगर प्रहरी र वडा मिलेर नै तार काट्न चाहिँ हामी अगाडि बढ्छौँ। सिसी क्यामेराको लागि चाहिँ अहिले जुन यो मूल्याङ्कन शाखामा गएको भएर आइपुगेको छैन, सायद यो अब श्रावण महिनाबाट आउँछ होला। त्यो आयो भने चाहिँ हामी हजुरहरू सबैलाई खबर गरेर सिसी क्यामेराको लागि हजुरहरूलाई म वडामा नै बोलाउँछु। हस्, धन्यवाद।
धन्यवाद। म माधव थापा, यसै वडा 16 अन्तर्गत माछा पोखरी बसन्तनगर टोलमा बस्छु। सम्बोधन यथोचित उपस्थित सम्पूर्ण टोलवासीहरूमा मेरो सन्ध्याकालीन नमस्कार। उहाँहरूको एउटा खबरले हामी यहाँ उपस्थित भएको छौँ, त्यसको लागि उहाँहरूलाई धन्यवाद। सबैभन्दा ठुलो कुरो यसरी सार्वजनिक सुनवाई गर्दाखेरि तपाईँ हामीले उहाँहरूले के के गर्नुभएको छ भन्ने कुरा जानकारी पाउने अवसर पनि पाएकोमा र भावी दिनमा तपाईँ हाम्रो सल्लाह सुझावले उहाँहरूले लिइदिएर अगाडि बढिदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्छ भन्ने हामी ठान्दछौँ। अब विकासका कार्यक्रमहरू त यहाँहरूले होइन, यहाँहरूलाई हामीले भन्नै पर्दैन, आवश्यकता कहाँ छ के छ, एउटा व्यक्तिले होइन कि समूह टोल सुधार समितिहरूले भनेका गरेका र आवश्यकता अनुसारका कार्यक्रमहरू यहाँहरूले दिनु नै हुनेछ। र त्यो भन्दै गर्दाखेरि जहाँ पाए त्यहीँ जुनसुकै अवस्थामा पनि गर्ने कार्यक्रमहरू पनि नहोला सायद। र मेरो चाहिँ आशय सबैभन्दा ठुलो कुरो कुनै पनि आयोजनाहरू आउँदाखेरि जस्तो पुलको एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो अध्यक्षज्यूले होइन, आवश्यकता कहाँ हो के हो भन्ने कुरा पहिलो नम्बर याद गरिदिनु पर्यो। र ठुला आयोजनाहरूको छ भने त्यसलाई सार्वजनिक हिसाबले वडामा या कहीँ जानकारीमूलक ठाउँमा राखिदिनु पर्यो। र त्यो अघि पहिलो मित्र हाम्रो उहाँले के अरे नक्साङ्कनको हिसाबले राख्नुभयो। नक्साङ्कनको हिसाबले मैले एउटा सानो भन्न खोजेको, जोड गर्न खोजेको चाहिँ के भने नक्सा कहाँ बन्छ के बन्छ भन्ने कुरा त्यो माइने राखेन। सबभन्दा ठुलो कुरो चिनारी आइडेन्टिटी। अहिले कार्यक्रम सञ्चालकले भन्नुभयो आफ्नो परिचय हिसाबले दिनुहोस् भनेर हो। चिनारी हुनको लागि जस्तो कुन ठाउँ कहाँ पर्छ भन्ने कुरा नक्साङ्कन हुनै पर्यो त्यो। र त्यो सँगसँगै अहिलेको उसमा के देखेँ भने मैले गुगलले सर्च गर्दाखेरि हिजो भई एउटा नाम भइरहेको ठाउँमा भोलिपल्ट अर्को भइरहेको देखेँ मैले, मान्छेहरू अल्मलिएको पनि देखेँ। र एउटा जस्तो मैले आफ्नो हाम्रो बसन्तनगर नै मैले एउटा उदाहरण दिएको, बसन्तनगर टोल सुधार समितिमा त्यहाँ बसन्तनगर क ख भन्ने छ, सडकको नाम पनि क ख, त्यसमा शेषमती मार्ग भनेर भनिएको छ। त्यो ठाउँमा बाइपासबाट जाँदाखेरि, माछापोखरी बाइपासबाट जाँदाखेरि अहिले ढुङ्गाना मार्ग भनेर राखिएको रहेछ। म आफै यो हाम्रो वडाले गर्छ कि यो या गुगलले गर्छ या व्यक्ति विशेषले कसैले आफ्नो फाइदाको लागि गर्छ, यी कुराहरू वडालाई थाहा छ कि छैन जानकारी होइन। र यस्तै यहाँ त मैले अलिकति हामी त्यहाँ बस्ने भएको हुनाले थाहा पाएँ, अन्य ठाउँमा पनि पुराना नामहरू, पुराना चिनारीहरू ती मासिएर नयाँ हुन पुगेको छन् कि, र पुराना चिनारीलाई लोप हुनबाट पनि बचाउनु पर्यो। र स्थानीय नामाकरणहरू पहिलो प्राथमिकता राखेर र दोस्रोमा सहमति गरेर कुनै नयाँ नाम राख्नु छ भने पनि सहमति गरेर नामाकरण गर्नु पर्यो। र ठुला आयोजन यी भन्दै अरू कार्यक्रमहरूमा यहाँहरू विज्ञता, अब जनप्रतिनिधि अनुभव भएको जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसमाथि नयाँको जोस जाँगर छ, यहाँहरूले बुझ्नु भएको छ कुन ठाउँमा कति आवश्यकता छ र कुन कार्यक्रम लाँदाखेरि आम जनता उपभोक्ताहरू राहतको महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। र मेरा यी सुझाव मात्रै हुन्, यहाँहरूले अब हेर्ने गर्ने त यहाँहरू नै हुन्छ, यहाँहरूको हातमा सम्पूर्ण छ। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम राजकुमार पौडेल र म वनस्थली ढुङ्गेधारा सचेत समाज टोल छ त्यहाँ बस्छु। मेरो दुई तिनवटा कुराहरू मात्रै छ, म एकदम छोटकरीमा राख्न चाहन्छु र विशेष गरेर वार्ड कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 कार्यालयले प्रवाह गर्ने सेवाको सम्बन्धमा जनप्रतिनिधिज्यूहरू, वार्ड अध्यक्षज्यू, त्यहाँको कर्मचारी साथीहरू चाहिँ एकदम सहयोगी र छिटै चाहिँ एकदम तदारुकताका साथ उहाँहरूले चाहिँ एकदम रेस्पोन्स गरेर सेवा दिने चाहिँ गरेको पाइएको छ। त्यसको लागि हामी एकदम आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि एकदम नागरिकलाई चाहिँ तदारुकताका साथ सेवा प्रवाह गर्नेछ यो वार्ड कार्यालयले भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र विशेष गरेर मैले एउटा भन्नै पर्ने कुरो के छ भने हामीले हुन त भौतिक पूर्वाधार निर्माणको सम्बन्धमा चाहिँ हामीले उपभोक्ता समूहहरूबाटै धेरैजसो कामहरू गर्ने गरिआएका छौँ र त्यसको क्वालिटीमा एकदमै चाहिँ क्वालिटी चाहिँ राम्रो पाइएको छैन, एकदमै छिटै भत्किने, चाँडै नै चाहिँ बिग्रिने। अब यहाँ बाटो बन्यो, ढलहरू चाहिँ बनेको छ, त्यसको चाहिँ दिगोपना के हो? हामीले कमसेकम एकपटक काम गरिसकेपछि 10 वर्ष 15 वर्षको चाहिँ लाई स्ट्रेन्थ हुने किसिमले, त्यसको बलियो मजबुत हुने किसिमले चाहिँ नि कामहरू चाहिँ नि किन नगर्ने? र त्यो चाहिँ एकदमै छिटै भत्किने, बिग्रिने अनि फेरि त्यसको मर्मतको लागि सम्बन्धित निकायमा धाउनुपर्ने त्यो किसिमको चाहिँ देखिएको छ। र त्यो क्वालिटीलाई चाहिँ हामीले कसरी एस्योरेन्स गर्न सकिन्छ, त्यसको सुनिश्चितता के हो, त्यो कुराहरूमा चाहिँ हामीले आगामी दिनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यत्रो करोडौँ रुपियाँ, लाखौँ रुपियाँ खर्च गरेर बल्ल बल्ल विकासको चाहिँ एउटा ऊ आएको हुन्छ, त्यसमा चाहिँ तुरुन्तै भत्किने, तुरुन्तै बिग्रिने, त्यसको कारण के हो? के कारणले चाहिँ क्वालिटीको चाहिँ चिजहरू निर्माण गर्न सक्दैनौँ हामी? हाम्रो स्ट्यान्डर्ड भनेको तपाईँको अमेरिकाको सामग्रीको चाहिँ स्ट्यान्डर्डले हाम्रो नर्म्सहरू त्यो किसिमले चाहिँ बनेको छ। हाम्रो सडक विभागको चाहिँ तपाईँले इस्टिमेटको चाहिँ त्यो स्ट्यान्डर्ड हेर्नुहुन्छ भने अमेरिकाको उसकोलाई चाहिँ रेफरेन्स लिएर मेटेरियल्सहरूको चाहिँ क्वालिटीलाई रेफरेन्स लिएर इस्टिमेटहरू चाहिँ गर्ने गरिएको छ। तर हेर्दाखेरि हाम्रो तुरुन्तै चाहिँ बिग्रिने, त्यत्रो इस्टिमेट गरेर पैसाहरू आएको हुन्छ, त्यसलाई हामीले कसरी गर्न सकिन्छ उपभोक्ता समूह, नगरपालिका वार्ड सम्बन्धित कार्यालयसँग, त्यसमा हामी सबैले चाहिँ विचार गर्नुपर्ने देखिन्छ। एउटा कुरा त्यो भयो भने अर्को चाहिँ बाढीको चाहिँ समस्याहरू न्यूनीकरण एकदमै काठमाडौँ अब यो विकराल समस्या बनेको छ र त्यसमा अहिले ढुङ्गे धारा पनि एउटा लिस्टमा चाहिँ आइराखेको छ। र ढुङ्गे धारामा विशेष गरेर चाहिँ माथि खरिकोटदेखि रानीबनदेखि जुन प्लानिङ गरेको छ त्यो प्लानिङदेखि नै त्यहाँ चाहिँ पानीहरू एकदमै अब तल जमिनमा नजाने, बाहिर माथि माथि चाहिँ बग्ने, धेरै ठाउँमा चाहिँ तपाईँको ढलान भइसकेको छ बाटो, पानी चाहिँ तल अब हिउँ पाइपहरू राखिएको छ 4.5 फिट 4 फिटको, त्यत्रो पपुलेसन त्यत्रो चाहिँ बाट परेको पानीलाई चाहिँ त्यो हिउँ पाइपले धान्न सकिराखेको छैन। एउटा कुरो त्यो छ भने अब हिउँ पाइपहरू फुटेर त्यो ढलहरू चाहिँ फुटेर त्यहाँबाट ओभरफ्लो भएर पुरै घरमा चाहिँ पानी आइराखेको छ, बाटोबाट चाहिँ पुरै खोलाको रूप लिइराखेको छ। र अर्को फेरि अब एउटा समस्या, सबभन्दा ठुलो समस्या के छ खरिकोट ढुङ्गे धाराको भने त्यो रिङ रोडको चाहिँ जुन निकास छ पानीको त्यो एकदमै सानो छ, त्यहाँ आएर पानी जम्ने, अनि त्यसपछि त्यो पानीको फ्लो चाहिँ जति बगेर फोर्सले पानी आएको छ त्यो अनुसार चाहिँ पानी निकास नहुने हुनाले अब त्यो बाढीको चाहिँ एकदम ठुलो प्रकोप छ त्यहाँ। अब त्यसलाई कसरी समाधान गर्ने, हुन त बाढी त काठमाडौँमा अहिले सोच्दै नसोचेको ठाउँमा खोला पुरै अब यस्तो देखिन्छ कि कुरो गर्ने साध्य छैन, यसले ठुलो रूप चाहिँ लिँदैछ। वास्तवमा अब यो हामीले धेरै ठुलो गल्ती गरिसकेका छौँ। अब यसलाई हामीले कसरी सुधार गर्न सकिन्छ, यसलाई मिनिमाइज गर्ने हो, न्यूनीकरण गर्ने हो। अब बाटोमा त पानी बग्छ बग्छ, तपाईँको ढलान गरेर तपाईँ 2 फिट 3 फिटको 4 फिटको पाइप राखेको छ, त्यो पानी धान्नै सक्दैन, बाटोमा पानी नआएर त सुखै छैन, अब त्यो त आयो आयो। अब तपाईँ हामीले चाहिँ त्यो अब म चाहिँ त्यो के अरे जमिन मुनि पानी चाहिँ लैजान्छु भन्ने उसमा पनि जहाँसुकै ब्लक हालेर ओपन जमिनै छैन, अब ब्लक हालेर चाहिँ सबै पुरेको छ, पानी जम्मै सरर चाहिँ माथि बग्छ, कसरी जमिन मुनि हामीले चाहिँ पानी लैजान सकिन्छ? त्यसो भएको हुनाले यस्ता कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो। र अब यो बाढीका समस्याहरू छन्, विकास निर्माणका चाहिँ गुणस्तरका कुराहरू छन्, सेवा प्रवाहका कुराहरू छन्, यिनलाई चाहिँ हामीले कसरी आगामी दिनमा चाहिँ सुधार गरेर लैजान सकिन्छ, वार्ड कार्यालय र हामी उपभोक्ता समूहहरू सबै मिलेर चाहिँ यसलाई जानुपर्ने जरुरी छ। मैले यति नै राखेँ। हस्, धन्यवाद।
अब केही कुराहरू केही वक्तव्य राखेर यो।
धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण सरकारवाला अगुवाई 16 वडावासी सङ्घ संस्थाका प्रतिनिधिहरूप्रति र सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो विगतमा पनि हामीहरूले यो सार्वजनिक सुनवाई कार्यक्रमहरू गरेका थियौँ र विगतको कार्यक्रम पनि हामीहरूले एक दुईवटा कुराहरू उठाएका थियौँ, जुन हामी काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो वडा, सबैभन्दा बढी मतदाता सङ्ख्या भएको वडाको रूपमा हामी परिचित छौँ। तथापि अब अहिले जुन हाम्रो प्रकाश सरले आय व्ययको जुन आयको प्रस्तुत गर्दाखेरि अवस्थामा पनि हामी लगभग 25 करोडको आम्दानीको वार्षिक आम्दानीको रूपमा रहेको यो वडाको रूपमा र पनि रहेको जुन देखेको छ।
र म एउटा अनुरोध, अगाडि पनि यो जुन आएको कुरा हो र अहिले पनि आएको कुरा हो, यो जुन अहिले आय व्यय प्रस्तुत गरिएको कुराहरू, विकासका काम सम्पन्न भएका कुराहरू यसलाई लिखित रूपमा सबैको हात हातमा हुने गरेर बाँडिदिनु भएदेखि अवस्थामा यसलाई, किनभने विभिन्न सङ्घ संस्थाका विकास प्रेमी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले एउटा अध्ययन गर्ने एउटा पुस्तकको रूपमा पनि रहन्छ र विगतका वर्षमा र हालका वर्ष र आउने वर्षको लागि एउटा तयारीको रूपमा पनि अगाडि बढ्नको लागि सहज हुन आउँछ। त्यस कारणले गर्दाखेरि यो आजको दिनमा नभएको अवस्था र यसलाई सकिन्छ भने सोसियल मिडिया प्रयोग गरेर फेसबुकहरूमा पनि आजको जुन यो प्रस्तुत गरेका कार्यक्रमहरूका, विकासका कार्यक्रमहरूका पनि सहित आय व्यय पनि प्रस्तुत सामाजिक सञ्जालमा राखिदिनु भयो भने यसले अझ पारदर्शिता देखाउने काम गर्दछ। र अर्को कुरा मैले जुन अब यो आय जुन बजेटको कुरामा पनि अगाडि हामीहरूले तिनै तहका जनप्रतिनिधिसँग बजेट 16 नम्बर वडाले एउटा कार्यक्रम गरेको छ। त्यो कार्यक्रममा सबैले आफ्नो तर्फबाट विकासका योजनाहरू राखेका थियौँ र एउटा 16 वडावासीको एउटा चासोको हिसाबले जुन हेरिरहँदाखेरि अवस्थामा मैले हामीहरूको अब जुन बजेट महानगरपालिकाको यो अस्तव्यस्त समय अहिले जुन किसिमको बैठक नबसिरहेको अवस्थामा पनि जुन बजेटको विनियोजन यो बैठक बसेर कार्यपालिका नभएको अवस्थामा यो ढिला हुन पुगिरहेको छ। सम्भवतः यो समाधान चाँडै हुन्छ होला। र मैले 16 नम्बर वडाका मित्रहरू जुन कर्मचारी साथी लगायत जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि हामीहरूले कसरी बजेट यसलाई महानगरपालिका केन्द्रमा हामी पठाउँछौँ भनेर भन्दाखेरि अवस्थामा आएका जति हामी सबै पठाइदिने हो भन्ने कुरा भएको छ, कुराहरू जुन सुनिएको छ। त्यसले गर्दाखेरि हो माग सबैको पुग्नु आवश्यक जुन हो। वडा अध्यक्षज्यू कुरा अलिकति नसुने भएर मैले रोकेँ होइन। जुन किसिमको माग सम्पूर्ण जुन आयोजना जुन माग गरेका विकासका योजनाहरू सम्पन्न भएमा सबभन्दा राम्रो हो। तथापि यो सबै सम्पूर्ण जुन एउटा क्याटेगोराइज नगरिकन आवश्यकता जुन अघि हाम्रो अग्रज वक्ताले पनि भन्नुभएको कुरामा यसलाई प्राथमिकतामा नछुटाउँदाखेरि अवस्थामा जुन गर्नुपर्ने योजनामा हामी चाहिँ यसमा छुट्न सक्छौँ कि त्यसले गर्दाखेरि प्राथमिकता र क्याटेगोराइज छुट्याएर जुन गर्नै पर्ने यो आर्थिक वर्षमा गर्नै पर्ने योजनाहरू चाहिँ नछुटोस् भन्ने म यो सुझाव दिन चाहन्छु। र अर्को कुरो कतिपय अवस्थामा म आफूले पनि भोगेका कुराहरू, किनभने मैले एउटा जिम्मेवार नागरिकको हिसाबले कहिलेकाहीँ के भइरहेको हुन्छ भने बाटोमा त्यहाँ ढल मङ्गलहरू भत्केको अवस्था हुन्छ। तत्काल खबर गर्दाखेरिको अवस्थामा त्यो के भइरहेको छ भने वडा कार्यालयबाट 15 दिन 20 दिन इभन महिना दिनसम्म लागेको रेकर्ड छ होइन। र मैले सरोकारवाला व्यक्ति जनप्रतिनिधि लगायत सम्पूर्णसँग पनि यो कुराहरू राखिरहँदाखेरि यसलाई लिङ्गरिङ अब टाइममा जुन अब त्यो एउटा सिस्टम नभएको हो कि म व्यक्तिलाई म दोष दिन चाहन्छु। सिस्टम एउटा सिस्टम यस्तो एउटा जेनेरेट हुनु पऱ्यो कि तत्काल, किनभने त्यो रोडमा गाडी हिँड्छ, मोटरसाइकल हिँड्छ, भोलि दुर्घटना भएर त्यहाँ व्यक्तिको के घटना दुर्घटना हुन सक्ने अवस्था हुन्छ। त्यस्तो दुर्घटनाबाट जोगाउनको लागि तत्काल त्यस्ता मङ्गलहरू, ढलहरू, बाटोहरू जुन अवरुद्ध हुन्छ त्यसलाई तत्काल समाधान गर्नको लागि चाहिँ विशेष किसिमको एउटा सिस्टमाइज गर्ने काम चाहिँ गर्नुहोस् भन्ने म अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। म अनिशा शाही मल्ल, भ्रिकुटी टोल निवासी। खास गरेर मैले चाहिँ मेरो आफ्नो यहाँ हुन त यहाँ अगाडि पनि कुरा उठाइसक्नु भएको छ, सबैले दुई चारजनाले उठाइसक्नु भएको छ र त्यसैमा मैले पनि जोड दिन चाहेँ। यहाँभन्दा अगाडि खास गरेर मैले देखेको समस्या चाहिँ के छ भने हामीले बाटो बनाउने बेलामा यही प्रश्न मैले हाम्रो सिनियर इन्जिनियर महानगरमा सुरज शाक्य उहाँलाई पनि राखेको थिएँ। बाटो बनाउने बेलामा हामीले ढल बनाउने बेलामा हामीले किन बुद्धि पुर्याएर काम गर्दैनौँ, किन टेक्निकली इररहरू छोडेर काम गर्छौँ भन्ने कुरा गरेको थिएँ। खास गरेर के भएको छ भने तपाईँको बाटो बनाइन्छ हरेक पटक 1.5-2 फिट उठाएर बनाइन्छ र 20 वर्ष अगाडि बनेको घर चाहिँ तपाईँको हरेक पटक 1.5-2 फिट बाटो उठाएर बनाउँदाखेरि चाहिँ 20 वर्ष अगाडि बनाएको घर त खाल्डोमा परिरहेको छ। त्यसले गर्दाखेरि पनि डुबानको समस्या बेसी भएर गएको मैले देखिरहेको छु। जहाँसम्म लाग्छ यो यसको मैले चाहिँ खास गरेर अहिले खास यो नयाँ जुन टाउन प्लानिङदेखि लिएर ढुङ्गे धारासम्म म्यामले पनि आउने बजेटमा राखेको छु भनेर भन्नुभएको थियो, त्यसैमा मैले जोड दिन चाहेको खास गरेर। र ढलको कुरामा बाटोको समस्या त्यो भयो भने ढलको मामलामा चाहिँ हाम्रो ठ्याक्कै हाम्रोनिर चाहिँ ढलको लेभल नमिलाइएको कारणले गर्दाखेरि बाटो 32 फिटको बाटो भए पनि पानीको फ्लो चाहिँ तपाईँको एक साइडबाट मात्र भएर गइरहेको छ। र टेक्निकल पर्सनहरूले चाहिँ हजुरको टेक्निकल टिमले नै भिजिट गरिसक्नु भएको छ, महानगरबाट वडाबाट भिजिट गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ, पटक पटक हेरिसक्नु भएको छ, तर पनि काम कारबाही चाहिँ भएको छैन। किन भएको छैन, यो मेरो प्रश्न हो खास गरेर अहिले हाम्रो अध्यक्षज्यूलाई। हस्, धन्यवाद।
सदस्यहरू र विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू लगायत टोलवासीहरूलाई मेरो नमस्कार पक्राउन चाहन्छु। मेरो नाम भीमबहादुर मानन्धर, म बालजु टोल सुधार समितिको अध्यक्ष, म तारकिशोर यातायात प्रणालीको वरिष्ठ सल्लाहकार सदस्य र विभिन्न संस्थाका म सल्लाहकार। र अहिले जुन अहिले हाम्रो सार्वजनिक सुनाइ भइरहेको कुराहरूलाई मनन गर्दा जुन अहिले जति बजेटहरू पनि बाँडफाँड हुन्छ, यो बाँडफाँड बजेटहरूको कस्तो भन्दाखेरि जहिले असार मसान्त आउँछ त्यतिखेर बजेट चाहिँ फरवार्ड गर्छ। त्यो फरवार्ड गर्दाखेरि असारमा चाहिँ तपाईँ पानी पर्ने भएको कारणले गर्दा त्यो बजेटको त्यति महत्त्व हुँदैन। बजेट आउनु साथै फरवार्ड गरिदिइहाल्नुपर्छ। र अहिले जुन प्याचिङ भएको छ ठाउँ ठाउँमा, हाम्रो महानगरपालिकाले प्याचिङ गरेको छ र कुमारथान स्थानहरू विभिन्न ठाउँहरूमा प्याचिङ गरेको छ। अहिले असारको कारणले गर्दा त्यो सबै बिग्रिएको छ, तपाईँहरूले जानेको छ सबै कुराहरू। र ढल बनाउँछ, असार मसान्त आइसकेपछि अन्तिम अन्तिम आएपछि ढल सुरु गर्छ। त्यसको लागि चाहिँ अब आउने बजेटहरूलाई चाहिँ अगाडि नै बजेट आउनु साथै त्यसलाई चाहिँ फरवार्ड गर्यो भने धेरै राम्रो हुन्छ। र कहाँ कहाँ डुबान भएको छ त्यो ठाउँहरूलाई चाहिँ निरीक्षण गरेर गर्नुपर्ने अवस्था देखिएको छ। त्यसै गरी तार काट्ने कुराहरूमा विभिन्न बालजु टोल सुधार समितिबाट मैले तार काट्दाखेरि मैले बाइपासबाट दायाँ बायाँ तार काटेको थिएँ र मैले चाहिँ व्यक्तिगत घर घरबाट पैसा उठाएर भए पनि बालजु बाइपास दुई तिनचोटि आगो लागि भयो। त्यो ठाउँमा मैले आफै तार काटेर गर्ने, उहाँहरूले केबुलको मान्छेहरूले तार किन काटेको भनेर गर्थ्यो, आगो लागि भएको भए भयो, घर क्षति भयो। त्यो कारणले गर्दा मैले पैसा उठाएर मैले पनि तार काट्न लगाएर त्यो दुई ठाउँमा चाहिँ 20,000 तिरेर पुरा तार काटेर अहिले राम्रो गरेको छु। त्यस्तै गरी हाम्रो अहिले बाइपास एरियामा विगत अहिले ढल खनेर मात्र होइन कि विगतदेखि त्यो ठाउँमा तपाईँहरू पनि जानुभएको होला, बाइपास एरियामा त्यो ढल त्यो ठाउँमा चाहिँ बाटो चाहिँ नाजुक छ, ठिक छ, भित्ताको लाइनमा मुद्दा परिरहेको छ भने त्यो दायाँ यहाँबाट जाँदा दायाँ साइडमा चाहिँ पिच गरिदियो भने त्यहाँको मान्छेहरूलाई धुलो उड्नुमा जोगाव हुन्छ र उहाँहरूको स्वास्थ्यको लागि राम्रो हुन्छ भने म अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई। र त्यसै गरी हाम्रो अहिले बत्तीको लागि अध्यक्षज्यूले भनिसक्यो, मुद्दा भइरहेको कुराहरूलाई मनन गर्छौँ हामी। र अहिले बालजु एरिया कुमारी थान एरियामा अहिले प्रदेशबाट बत्ती दिएको कारणले गर्दा मैले 32वटा मैले हालेको छ भने कुमार थानमा 30वटा बत्ती हालेको छ, मर्मत गरेको छ अहिले त्यो ठाउँको एरियाको लागि। त्यस्तै गरी मैले हेर्नुपर्दा म पनि एउटा अलिकति यो 16 वडाकै बासिन्दा पनि र टोलहरूको विभिन्न ठाउँको अहिले सोरखुट्टेको त्यो जुन तपाईँको न्याखाछे भन्छ हाम्रो मैबी जाने बाटोनिर त्यो ठाउँमा ढल खनेर फेरि पुरेको छ। त्यो ठाउँमा कस्तो डुबान भइरहेको छ, जुन खनेर उहाँहरूले ठुलो बनाउनु खोज्यो होला त्यो ठाउँमा अहिले तपाईँको चाहिँ पानी अहिले चाहिँ बर्खा लाग्नु साथै पानी माथि उम्लेर जस्तो आर्मी सरले भन्नुभएको थियो उहाँले, त्यो ठाउँमा अहिले एकदम भय भय छ, त्यो भयो। त्यसै गरी सोरखुट्टेदेखि पकनाचोल कालधारासम्म विगतमा एक वर्ष अगाडि पिच गरेको अहिले हेर्नु जानुहोस् त पुरै खाल्टै खाल्टा छ। किन भन्दाखेरि त्यो बर्खामा गरेको कारणले गर्दा त्यो पिच अहिले एक वर्षै टिकेन, अलिकति अलिक नराम्रो भएको कारणले गर्दा त्यो चाहिँ हामीले निगरानी गर्नुपर्छ। हाम्रो 16 वडाभित्रै चाहिँ नगरपालिकाको अन्डरमा पर्ने कारणले जस्तो सडक हाइवे तपाईँको 14 मिटर सडक चाहिँ सडक विभागले हेर्ने रहेछ, महानगरपालिकाले होइन सडक विभागले हेर्ने रहेछ। त्यो उहाँहरूलाई हामीले वडामा जानकारी गर्ने र वडाले चाहिँ पहल गरेर सडक विभागलाई चिठी काट्नु हुँदो रहेछ उहाँहरूले नगरपालिकाले। र ठाउँ ठाउँमा अहिले कलभर्टहरू डबेको छ, जस्तो अहिले तरुण स्कुल अगाडि त्यो भित्रभित्र पुरै डबिन्छ, कुन दिन त्यो दिन त्यो ठाउँमा गाडी भासिन्छ। तरुण स्कुल ठ्याक्कै अगाडिपट्टि तपाईँको चाहिँ हाम्रो मचमो महर्जनको घर अगाडि त्यहाँ भित्रभित्र म ढल सफा गर्नुलाई मैले विगत वर्षमा ढल सफा गरेको थिएँ। त्यो बेलामा ढल सफा गर्दा हेर्दाखेरि पुरै भित्रभित्र खाएर गइरहेको छ, कुन दिन त्यो ठाउँमा भासिन्छ। त्यो एउटा मेरो सुझाव म जानकारी पनि गराउने छु। र साथै उहाँ तपाईँहरूले यो जुन सार्वजनिक सुनाइमा यो 6-6 महिनामा अझ राम्रो छ भने 6-6 महिनामा यो सार्वजनिक सुनाइ गरिदियो भने राम्रो हुनेछ भन्दै र म फेरि यो गाडी यातायात सम्बन्धी भएको कारणले गर्दा मलाई हाम्रो उपसचिवले भन्नुभएको थियो, मैले विगतको त्यो ठाउँमा चाहिँ म 25 वर्ष अध्यक्ष पनि हो बाल्जु तारकेश्वर यातायात प्रणालीको, र मैले गर्नुपर्ने त्यो ठाउँमा मैले विगतमा खाँदा खाएर भए नि 20वटा गाडी चलाइदिएका थिएँ। फेरि पनि हामीले कोसिस गरिरहेको छु र त्यो ठाउँबाट चाहिँ 15-20वटा गाडी फेरि चलाउने छु भन्ने वचनबद्ध गरी म बिदा हुन चाहन्छु। नमस्कार।
भन्दिनँ, म टौडोलमा बस्छु।
हल्ला नगरौँ है, हल्ला नगरौँ त।
त्यो टौडोलको शीतलादेखि तल गहिरोमा म बाइकमा एकचोटि लडेँ, स्कुटरमा पनि लडेँ। अब पछाडि बस्दा किनभने भनिसकेको छ उँधो लडेँ, मेरो घुँडै फुटेर 2 दिनसम्म म यसरी हिँड्न सकिनँ। त्यो ठाउँमा चाहिँ फेरि अलि भुवान परेर खाली पनि परेको छ। त्यो पोहोरदेखि नै बिग्रिया बाटो हो। त्यसलाई चाहिँ विशेष यसो निरीक्षण गर्न कोही गइदिनुहुन्छ कि, गएर प्रत्यक्ष हेरिदिएर केही मद्दत हुन्छ कि, मैले त्यति भने, अरू यहाँभन्दा धेरै भन्न। हजुर, म धनकुमारी नेउपाने, नमुना महिला विद्यालयको प्रिन्सिपल पनि हो। हस्, धन्यवाद।
म भन्छु, म शङ्कर महर्जन नयाँ बजारमा हो। मैले अस्ति यहाँ बिमा दर्ता गर्न आउँदा 3500 रुपियाँ दस्तुर तिरेको र मलाई रसिद ल्याउनु चाहिँ 2-4 दिनपछि मात्र आउनु भन्नुभयो। बिमा दर्ता गर्न आएको थियो 3500 तिरेर, त्यसको त हामीले रसिद त दिनु पर्यो नि, रसिदको लागि चाहिँ 2-4 दिनपछि आउनु भन्नुभयो। अब यो आउनु भनेको त फेरि हामी आइरहनु पर्ने कि घरैमा ल्याएर रसिद हामीलाई दिनु पर्यो?
नमस्कार यता सचेत समाज क्षेत्रमा बस्छु र हाल डुबान पीडित यो सरोकार समितिबाट म यहाँ आज प्रतिनिधित्व गर्दैछु। विगत 3-4 महिनादेखि हाम्रो क्षेत्र हरेक बर्खामा डुबान हुने भएका कारणले गर्दा यी विषयमा चाँडै निराकरण निकासको लागि भनेर समन्वय गर्दै थियौँ। वडामा म्यामलाई अथवा सम्पूर्ण निकायलाई जानकारी त गरायौँ। तपाईँहरूले अब कहिलेसम्ममा यो निराकरण गरिदिनुहुन्छ? हामीलाई अब त्यो क्षमता विस्तार गरेर भइरहेको हामीले पाइरहेको त्यो सडक सुविधा वञ्चित नहुने गरी क्षमता विस्तार गरी यथाशक्य चाँडै गरिदिनु होला भनेर हामी आशा राख्छौँ। यही छोटकरी यति नै टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। उत्तर दिँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यसै वडाका वडा अध्यक्ष श्री रोजिना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि अहिलेदेखि नै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म हाम्रो शिवकुमार बोहरा दाईको प्रश्नको उत्तर दिँदैछु। उहाँले राख्नुभएको प्रश्न एकदम राम्रो लाग्यो मलाई, किनभने आय व्ययको विवरण र विकास निर्माणको कार्यको विवरण चाहिँ हरेक मान्छेको हात हातमा आज दिन सकेको भए हजुरहरूले योभन्दा धेरै बुझ्नुहुन्थ्यो। त्यो चाहिँ हाम्रै कमी कमजोरी भयो, किनभने हतार हतार कामको चापले गर्दाखेरि हामी आउँदाखेरि त्यो प्रिन्ट गर्न पाएनौँ। यो चाहिँ म हाम्रो सचिव सरलाई भनेर हजुरलाई उपलब्ध गराइदिउँला सबैजनालाई है। अनि हजुरले भन्नुभएको चाहिँ प्राथमिकताको आधारमा बजेट पठाउनु पर्ने भनेको कुरा पनि साँचो हो, किनभने हामीले यो यसबाट पनि यसमा धेरै दोहोरिएको कुराहरू छ। यसमा हामीले सबै क्याटेगोरी छुट्याएर त्यसपछि हामीले पठाउने हो, जुन चाहिँ हजुरले भने जस्तै क्याटेगोरीको प्राथमिकताकै आधारमा यो पर्छ। यसमा पनि हजुरले ढुक्क हुनुहोला होइन। अनि जुन बाटो ढलहरू बिग्रिएको समस्या चाहिँ हामीले महिनौसम्म तपाईँले समाधान गर्नु सक्नु भएन भन्नुभयो, त्यो कुनै कुनै ठाउँमा चाहिँ भएको होला। तर अहिले जुन पानी पर्ने सिजनमा जुन समस्या आइरहेछ, हामीले चाहिँ तत्कालै हाम्रो टोली नै खटाएर नै काम गराइरहेका छौँ। जस्तै अस्ति मैबीमा तपाईँको कति ठाउँमा जाम भयो होइन, ढल जाम भएर त्यो कोठा घर घर जाम हुँदाखेरि हामी त्यतिखेर तत्कालै विपद व्यवस्थापनलाई भनेर सफा गर्न लगायौँ।
नयाँ बजारमा पनि त्यस्तै गर्न लागिरहेका छौँ र अहिले पनि कति आइराखेको छ, त्यसको लागि हामीले फेरि व्यवस्था गरिरहेका छौँ जुन चाहिँ सफा गर्नको लागि। त्यो अब हामी सिस्टममा बसालेर हजुरले भने जस्तै सिस्टममा बसालेरै काम गर्नेछौँ। हजुरलाई सुझावको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी निशा साई मल्ल बहिनीले भन्नुभएको छ, उहाँले पनि बाटो बनाउँदा पहिला किन ध्यान दिनु भएन भन्ने कुरा गर्नुभएको छ। त्यो चाहिँ एकदम ठिक हो, किनभने अस्ति भर्खरै यो 2 हप्ता अगाडि मेरै घर अगाडि एकदम राति तपाईँको बेलुका पानी झमझम परेको बेला उहाँहरूले पिच गर्न आउनुभयो कि बाटो। त्यो बाटो चाहिँ तपाईँको नबनेको 2-3 वर्ष भइसक्यो। जुन चाहिँ अस्ति शुक्रबारको दिन पानी बेसरी परेको दिनमा पिच गर्न आउँदाखेरि त्यहाँ झगडै पऱ्यो। जुन चाहिँ हाम्रो हर्क दाई गएर त्यहाँ म बाहिर थिएँ, अलिक टाढा भएको भएर म समयमा पुग्न सकिनँ। हर्क दाईले फोन गरेर ल यसरी पिच गरिरहेको छ के गरौँ भन्दाखेरि पानीमाथि पिच गरिराख्नु भएको थियो उहाँले। हामीले चाहिँ सडक विभागलाई भनेर त्यो काम तुरुन्त रोक्न लाएर चाहिँ पुलिसै ल्याएर समातेर लान्छु भनेपछि उहाँले बल्ल रोक्नुभयो कि त्यो काम, नत्र त्यत्तिकै काम गरेर जानुहुन्थ्यो। त्यसपछि हामीले त्यो रोकेर अनि पछि घाम लागेको दिनमा चाहिँ पिच गरायौँ। त्यो जुन चाहिँ अहिले हजुरहरूले बालाजु चोकमा हेर्न सक्नुहुन्छ त्यो सबवेको ट्र्याकमा। त्यही भएर कति कुरा चाहिँ हाम्रो समन्वय नभएको भएर पनि कामहरू गर्दाखेरि बिग्रिराखेको छ। यसको बारे पनि अब म हजुरले महानगरपालिका पनि कुरा गरिसक्नु भएको छ, म पनि एकछिन सुरज सरसँग फेरि यो कुरा राखेर यसलाई चाहिँ कसरी हामी सिस्टममा जान सकिन्छ राम्रोसँग भन्ने कुरा गर्छौँ। तर एउटा कुरा चाहिँ कस्तो छ भने हाम्रो वडाले बनाउने भनेको 8 मिटरसम्मको बाटो चाहिँ वडाको जिम्मा हुन्छ होइन। 8भन्दा बढी 10 मिटरभन्दा बढी माथिको बाटो चाहिँ सडक विभागले गर्ने भएको भएर हामीले चाहिँ 8 मिटरसम्मको बाटो चाहिँ हामीले हेर्छौँ। तर त्यो अहिले जुन चक्रपथमा बाटो बनाउन आयो त्यो त 10 मिटर जतिकै बाटो छ, त्यो चाहिँ हाम्रो चक्रपथ विस्तार आयोजनाले गरेको भएर चाहिँ त्यतिखेर नै हामी उपभोक्ताले नै हेर्नुपर्छ कि, किनभने यदि हामीले त्यतिमा वास्ता नगरिकन त्यो पिच गर्न दिएको भए त त्यो त हामी जनताकै पसिनाको पैसा हो नि त, हामीले तिरेको करको पैसा हो, त्यो त दुरुपयोग भयो नि। त्यही भएर त्यतिखेर चाहिँ हामीले रोक्न सफल भयौँ र त्यसको भोलिपल्टदेखि घाम लागेपछि मात्र पिच गर्नु भनेर अहिले सिङ्स भेन्यू पार्टी प्यालेस जुन अहिले गोर्खा पार्टी प्यालेस छ त्यहाँसम्म पिच भएको छ। त्यहाँबाट उता चाहिँ फेरि पानीको तपाईँको चुहावट भएको भएर त्यो पिचै रोक्न लगाइदिएको छ अहिले चाहिँ तत्कालको लागि। अबदेखि चाहिँ हामी यो कुरा चाहिँ एउटा वडाले मात्र होइन, हामी जन समुदायले पनि जुन टोल छिमेकले पनि आफ्नो अगाडि काम गर्न आउँदाखेरि कति समयमा आयो, कस्तो काम गर्न आएछ, त्यसको क्वालिटी कस्तो छ त्यो चाहिँ हजुरहरूले पनि मेन्टेन गर्नुपर्छ। यदि भएन भने चाहिँ हजुरहरूले हामीलाई खबर गर्नु, हामी प्राविधिक तुरुन्त पठाइदिन्छौँ है। त्यसको बारेमा चाहिँ हजुरहरूले पनि हामीलाई सहयोग गरिदिनु होला। त्यस्तै गरी अब मिनबहादुर दाइले पनि भन्नुभएको छ।
म्याम, मेरो मेन कन्सर्न भनेको ढल थियो म्याम।
हजुर, ढल पनि मैले भनेँ नि हजुरहरूको हामीले ढुङ्गे धारा एरिया भनेको माथि तपाईँको नागार्जुन जुन रानीबनीबाट आउने पानीको त्यो ढल व्यवस्थापनको लागि नै हामीले उ गरेका छौँ।
हजुर, ढलको थियो।
यसको बारे अझ विस्तृत हाम्रो पुष्प दाइले भन्नुहुन्छ है। अनि त्यसपछि हाम्रो मिनबहादुर दाइले भन्नुभयो यो असारको लास्टमा आएर मात्र बजेट फरवार्ड हुन्छ, समयमा भएन भन्ने कुरा। अब यो चाहिँ कस्तो छ भने हामीले जुन यो टेन्डरमा पठायौँ त्यो काम म आफै गएर कतिचोटि फलोअप गर्दाखेरि पनि महानगरपालिकामा त्यो काम समयमा हुन सकेन कि, जसले गर्दाखेरि हाम्रो त्यो मूल्याङ्कन शाखाबाटै फाइल नआइकन हामीले कामै गर्न सकेनौँ कि अहिलेसम्म पनि हाम्रो काम रोकिराखेकै छ। त्यही भएर नि हामीले वडाबाट समयमा काम गर्न सकिरहेका छैनौँ। अबको प्लानिङमा चाहिँ हामीले किन हाम्रो काम चाहिँ रोक्यो र किन यो फरवार्ड भइरहेको छैन होइन, हाम्रो फाइल किन त्यही पेन्डिङ भइरहेको छ, त्यो म उहाँ महानगरपालिकासँगै सोध्छु। तार व्यवस्थापनको कुरा त अघि भइ नै सक्यो र अब हजुरले चाहिँ यो बाटो पिच गर्ने भनेको चाहिँ जुन बाइपासको बाटो पिच गर्ने भन्ने कुरा चाहिँ यो अब बालाजु चोकबाट चाहिँ बाइपाससम्मको बाटोमा चाहिँ तपाईँको त्यो ठाउँ ठाउँमा हजुरहरूले नि हेर्न सक्नुहुन्छ। चोकबाट बाइपाससम्म जाँदाखेरि हाम्रो केयुकेले खानेपानीको पाइपहरू सबै खनेको भएर त्यहाँ उहाँहरूले चाहिँ अहिले पानी पठाएपछि कतिको चुहावट कुन कुन ठाउँमा हुन्छ भनेर हेर्नको लागि चाहिँ छोड्नु भएको छ। त्यो चाहिँ अब तपाईँको चाँडै नै यो केयुकेले त्यो सबै चुहेको ठाउँ मर्मत गरेपछि अहिले तत्काल नै त्यो पिच गर्ने भन्ने कुरा सुन्नमा आएको छ। म चाहिँ यो सडक विभाग र केयुकेएलसँग समन्वय गरेर चाहिँ म हजुरलाई खबर गर्छु दाइ है। अनि दाइलाई चाहिँ धेरै धेरै धन्यवाद, जुन चाहिँ दाइले बालाजु चोकबाट चाहिँ बाइपासमा गाडी चलाइदिन्छु भन्नुभएको छ बिआइडिकेको एरियाबाट। यो चाहिँ अलिक चाँडै पहल गरिदिनु भयो भने त्यहाँको स्थानीयहरूलाई पनि अलिक सजिलो हुन्थ्यो है। गाडी कुर्नको लागि उहाँहरू कि त बाइपासबाट माथि माछा पोखरी पुग्नु पऱ्यो कि नभए चाहिँ बालाजु चोक आउनु पर्ने भएको भएर बिचको मान्छेहरूलाई चाहिँ एकदम गाह्रो भएको छ। अरू चाहिँ तपाईँको यो म्हैपीमा ढल खनेर पुरेको भन्ने पनि अब तपाईँको यो अहिले जुन म्हैपीमा ढल खनेको चाहिँ 2-3 वर्षै भइसकेको छ, जुन हाम्रो 26 वडाले खनेर 16 वडाको बाटो प्रयोग गरेर लगेको छ, त्यो चाहिँ अब अहिले तपाईँको अन्तिम चरणमा पुगेको छ। यसमा पनि तपाईँको अहिले यो काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको त्यो अस्ति पानी परेको भएर जुन हाम्रो त्यो ग्राभेलहरू लिनु गएको गाडी नै उता सम्बन्धित ठाउँमा फसेको भएर, पानी परेर फसेको भएर त्यहाँबाट ग्राभेल ल्याउन नसकेको भएर म्हैपीको हाम्रो त्यहाँ स्थानीयहरूले धेरै दुःख पाइराख्नु भएको छ। त्यो काम पनि अहिले एक दुई दिनमा उहाँहरूले ग्राभेल ओछ्याएर प्याचिङ गरिदिन्छु भन्नुभएको छ, त्यो चाँडै नै हुन्छ। अर्को चाहिँ 6-6 महिनामा यो सार्वजनिक सुनवाई हुनु पर्छ भन्नुभएको छ। यो चाहिँ अब हामी प्रयास गर्छौँ वडाबाट हामी छलफल गरेर सकेसम्म हामी हजुरहरूलाई 6-6 महिनामै यस कार्यक्रम राख्ने प्रयास गर्छौँ, जुन चाहिँ हजुरको सुझावको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो धनकुमारी म्यामले भन्नुभयो त्यहाँ टौडलमा खाल्टो छ भने त्यो अस्ति हामीलाई आइसकेको छ, हामीले त्यो बनाउने भनेर पुष्प दाई हाम्रो सबै कुरा भइसकेको छ जनप्रतिनिधिहरूको, हजुरको त्यो पनि चाँडै नै हुन्छ म्याम। अनि हजुरको चाहिँ बिमा गर्दाखेरि रसिद पाएन भन्ने कुरा चाहिँ त्यस्तो त हुनु नपर्ने हो, किनभने भर्ने बित्तिकै दिनुपर्ने हो। त्यो दिनमा न रसिद प्याड सकिएर त्यस्तो भयो कि म उहाँ बहिनीसँग एकचोटि बुझेर हजुरलाई खबर गरौँला है, किनभने तपाईँको बिमा गर्ने बित्तिकै रसिद चाहिँ तपाईँले पैसा तिर्ने बित्तिकै पाउनुपर्ने हो, तर त्यो दिनमा चाहिँ सायद रसिद प्याड सकिएर चाहिँ तपाईँलाई त्यस्तो भएको हुनुपर्छ है।
सकिएको भए पैसै नलिनु पर्यो नि त।
त्यो त हो, त्यो चाहिँ हो, त्यो चाहिँ म उहाँ हाम्रो त्यो बिमाको बहिनी
तपाईँको रसिद सकिरहेछ भोलि आउनु भन्नु पर्यो। हाम्रो त अहिले के भने 3500 दिएपछि त भोलि लियो र लिएन भन्ने कुरो त दोस्रो क्वेसनमा आयो नि त।
होइन होइन, तपाईँको त्यसमा लेखेको हुन्छ, लिएको भनेर लेखेको हुन्छ।
केमा अब हामीलाई प्रमाण हुनु पर्यो नि त, होइन र?
होइन हजुर त्यहाँ रजनी बहिनीसँग गएर कुरा गर्नु होइन, उहाँले त्यसो गर्नुहुन्न, तपाईँको त्यहाँ पेड भनेर लेखेको हुन्छ।
अब रजनीले भन्नेले नदिएको त रसिदै होइन, उहाँको व्यक्तिगतको लागि त पिए लेख्यो होला, हाम्रो पब्लिकको लागि त पैसा लिएपछि त रसिद दिनु पर्यो।
ए भएन, ल म कुरा भोलि ठिक छ ठिक छ, होइन होइन यस्तो हो, हजुरको त्यो किन भएन म भोलि बुझ्छु उहाँलाई किन रसिद दिनु भएन भनेर। मैले हजुरको नाम टिपेको छु यहाँ होइन, म उहाँलाई सोध्छु,
मभन्दा अगाडिको मान्छेको पनि दिएको थिएन।
म सोध्छु किन दिनु भएन भनेर है। अनि ज्ञानु दाईको कुरा पनि, म ज्ञानु दाईले राखेको कुरा पनि जुन खोलाकै कुरा निस्क्यो त्यसबारे हामीले यहाँ छलफल गर्दैछौँ दाई। सकेसम्म हामीले महानगरपालिकासँग समन्वय गरेरै काम गर्छौँ होइन, हजुरहरूलाई स्थानीयलाई राखेर र महानगरपालिकाको उहाँहरूलाई राखेरै कुरा गर्छौँ। हामी आफ्नो एकल निर्णयले चाहिँ वडाले काम गर्दैन, त्यही भएर यसबारे चाहिँ हजुर ढुक्क भएर बस्नु। सकेसम्म हामी हजुरहरूलाई राखेरै महानगरपालिकाको मान्छे आयो भने पनि हजुरहरूलाई खबर गरेर हजुर स्थानीय र महानगरपालिका वडा बसेरै काम गरेर गर्छौँ। र बाँकी चाहिँ हाम्रो पुष्प दाईले केही भन्न खोजिराख्नु भएको छ, उहाँलाई म माइक हस्तान्तरण गर्छु।
अरूज्यू
हजुर हजुर,
मैले आएन अर्को जुन
पुलको चाहिँ छ नि दाई, पुलको चाहिँ हाम्रो टेन्डरमा पहिला टेन्डरमा गएको थियो, अनि त्यो टेन्डर पढिसकेपछि महानगरपालिकाबाट सबै बिल चेक हुनु त्यो उहाँको डकुमेन्ट चेक हुँदाखेरि चाहिँ उहाँको एउटा डकुमेन्ट नपुगेर महानगरपालिकाबाट रिजेक्ट गरिदिनु भयो होइन।
होइन फलामे पुल हो कि मतलब ए होइन मतलब ठुलो मोटरेबल पुल हो कि भन्ने हिसाबले।
फलामे पुल हो, फलामे पुल हो। अनि अहिले फेरि होइन ठुलो पुल होइन, फलामे पुल हो।
अनि यस्ता पुलहरू कहाँ कहाँ बन्दैछन् केही जानकारी?
अहिले चाहिँ हामीले तत्काल वडाबाट बनाउनु लागेको चाहिँ हाम्रो वडा कार्यालय अगाडि हो, किनभने पानीबाट मान्छे आउँदाखेरि तपाईँको कि तलको पुलमा पुग्नु पऱ्यो कि माथि पुग्नु पऱ्यो भनेर मान्छे हिँड्ने पुल चाहिँ बनाउनु लागेको हो अहिले। त्यस्तो पुल अब कहाँ कहाँ बन्दैछ, योजनामा कहाँ कहाँ छ त्यो चाहिँ हेर्नै पर्छ दाइ।
यो पुलको आवश्यकता कहाँ छ भने त्यसो भए एउटा यो माथि गुम्बा भनेर भन्छ नि, त्यहाँ पनि एउटा
अनि एउटा चाहिँ गुणस्तर 5बाट तपाईँको यता टोखा जाने छ नि, त्यहाँ बिचमा नि एउटा परेको छ अहिले है, त्यो पनि एउटा छ।
हो त्यो एउटा। अनि अर्को मैले एउटा यो यी ठुला आयोजनाहरू जस्तो त्यसको चाल्ने जसरी अहिले हामी चाल्ने सुनवाईमा भन्यो नि, यस्ताले सम्बन्ध एक आपसमा जसरी एउटा हामी टोलवासीको सम्बन्ध छ मतलब वडावासीको भने अर्को टोलवासी मतलब अब वडाको पनि सम्बन्ध हुने स्थापित हुने या निकास हुने हुन्छन् नि, यी कुराहरूमा प्राथमिकता दिनुभएकोमा धन्यवाद पनि।
हजुर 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 हजुर,
र यी आयोजनाहरू नयाँ कहीँ छन् भने जानकारी पनि हुनु पर्यो।
ए हस् हस्, हामीले अब हजुर
अनि अर्को मैले एउटा चिनारीको लागि मैले गुगलको अघि उदाहरण दिएँ नि, बसन्तनगरको हिसाबमा आएको थियो,
ए हजुर यस्तो छ है, हजुरले त्यो जुन
मैले अघिसम्म पनि कुरा राखेको थिएँ
टोलको नाम छुट्टा छुट्टै भयो भन्ने कुरामा चाहिँ अब भनौँ न, हाम्रो पुरानो नाम हट्दै गयो, अहिले नयाँ नयाँ स्थानीय बासिन्दाहरू बस्न आइसकेपछि नाम पनि अब आफ्नो आफ्नै गाउँठाउँको नाम राख्यो भने धेरै कन्फ्युजन।
होइन। त्यसलाई पनि मैले यो यसो भन्दाखेरि हजुरलाई नयाँ साथीहरूलाई हतोत्साहितको हिसाबले भन्न खोजे होइन कि नयाँ नाम पनि राखेर छलफल गर्दा चाहिँ विवाद हुन सक्छ त्यस्ता कुराहरूमा।
हजुर होइन, हाम्रो टोलमा चाहिँ अस्ति के छैन यस्तो भएको छ है, अस्ति भर्खरै महानगरपालिकाबाट आउनु भएको छ, उहाँले चाहिँ तपाईँहरूको टोलको नाम के राखौँ भनेर उहाँले सर्वे गर्दै आइराख्नु भएको छ है। त्यो टोली हजुरहरूको ठाउँमा पनि आइपुग्छ, हजुरहरूले चाहिँ त्यतिखेर भेटेर आफ्नो ठाउँको उपयुक्त र पहिलादेखि के चल्दै आएको हो र अहिले हामीले के राख्दा ठिक हुन्छ भनेर चाहिँ त्यो बारे चाहिँ हजुरहरूले चाहिँ नाम प्रस्ताव।
जस्तो पुरानो नाम लोप हुँदै गएका छन्, कति नयाँ नाम आयो, राम्रो सजिलोको लागि पनि आएको छन्।
हजुर हजुर
तर त्यसो गर्दा जाँदाखेरि कि हटाउनु पर्छ भन्ने हिसाबले पनि जानु भएन।
होइन छैन छैन त्यस्तो छैन छैन।
र अर्को नम्बर मैले एउटा घर नम्बर अघि चिनारीको कुरा आउँदाखेरि घर नम्बरहरू हिजोको दिनमा बरु पञ्चायतको पिरियड, फेरि यसको अर्थ पञ्चायत राम्रो भन्न खोजे नि होइन, पञ्चायतको पिरियडमा घर नम्बर ब्लक नम्बरहरू सहितको हिसाबले एउटा ठाउँमा यो घर नम्बर भएपछि त्यो ठाउँमा ट्याक्क पुगिन्थ्यो।
हजुर
इभन अब विदेशतिरको कुरा त यहाँ नगरौँ।
त्यस्तो अहिले होइन, हाम्रो महानगरपालिकाबाट पनि त्यसको लागि छुट्याउनु भएको छ होइन।
हजुर,
अब हरेक टोल टोलमा घर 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 नम्बर दिनु भनेर गर्नु भएको छ। त्यो अब हामी चाहिँ छलफल गरेर हजुरहरूलाई त्यसको बारेमा खबर गर्छौँ।
किनभने पालिकाबाट त्यो घर नम्बर अथवा त्यहाँ छुट्याउने भनेर गर्नुभएको छ, मान्छे खटाउनु भएको छ कि कुन टोलमा कति नम्बर घर नम्बर होइन, तपाईँको सबै विवरणै आउने गरेर एउटा एपै बनाउनु भएको छ उहाँहरूले। त्यो सायद चाँडै युज हुन्छ होला, यो अब आउने सालमा हुन्छ होला, त्यो हजुरहरूलाई त्यसको बारेमा खबर होला।
अनि जस्तो सडक गर्ने सञ्जाल जुन नामाकरण मैले अघि भने नि, नामाकरण हिजो भएको नामाकरण चेन्ज गरेर गुगलले गरेको कि अब वडाले गरेको या नगरपालिकाले गरेको?
होइन, त्यो ओडाले गरेको होइन, त्यो गुगलमा अब कसले उ पायो उसले गर्नुभएको।
त्यही त त्यो हो, त्यस्ता कुराहरूमा गुनासो त मैले पहिले पनि गरेको थिएँ, हजुरलाई नै गरेको थिएँ।
हजुर हजुर,
अनि त्यो चाहिँ सम्बोधन भएन नि, किन फेरि जस्तोको तस्तै छ त्यो अहिले चेन्ज भएर?
यस्तो हो, त्यो गुगलमा हामीले म्याप हामीले राखेको होइन। जस्तै तपाईँको अहिले एपहरू आउँछ, जस्तै कता हो भन्ने चाहिँ एप छ होइन एउटा, त्यो डाउनलोड गर्नुभयो भने तपाईँ कता हुनुहुन्छ उहाँले सबै पत्ता लगाइदिनुहुन्छ कि तपाईँको नम्बर, मोबाइल नम्बर दिनुभयो हुन्छ, अनि उहाँहरूको एउटा लोगो हुन्छ, त्यो तपाईँको घरमा लगेर टाँस्ने हुन्छ होइन। अनि तपाईँको त्यो तपाईँ अब कोही नचिनेको विदेशबाट आउनुभयो, तपाईँको नाम र नम्बर टाइप गर्ने बित्तिकै त्यो एपले ठ्याक्कै यो घरमा यहाँ छ भनेर देखाउँछ कि। त्यो चाहिँ महानगरपालिकाबाटै तपाईँको अहिले सबै त्यो उ गरेर हामीलाई हरेक वडा वडामा नै गराउनु लाउनु भएको छ। त्यो भयो भने चाहिँ म तपाईँलाई खबर गर्छु, सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ।
हजुर,
नामाकरण राख्दाखेरि गुगलमा पठाउँदाखेरि पनि या अब अर्को एप्सहरूमा पठाउँदाखेरि पनि हाम्रो वडाले सहमति दिएर मात्रै नामाकरणहरू चाहिँ राख्नुपर्छ।
ए हस्, त्यो चाहिँ हुन्छ। त्यसको बारेमा हामी हजुरलाई छलफल गर्छौँ।
होइन हजुर, होइन मतलब सम्पूर्ण टोलवासीलाई टोल टोलमै जानकारी दिनु पर्यो।
हजुरको उपभोक्ता समिति, टोल सुधार समितिलाई छलफल गरेर हामी गर्छौँ। हस्, पुष्प दाइले के भन्दै हुनुहुन्छ उहाँलाई है।
सबभन्दा ठुलो वडा भनेर त अघि नै चर्चा भइसकेको थियो। तर ठुलो वडामा पनि अब हाम्रो के हो भन्दाखेरि आजभन्दा 30 वर्ष अगाडि ढुङ्गे धाराबाट माथि सायद कमै घर भनेकै बनेको थिएन, सबै खेत मात्रै थियो। र त्यहाँ कति घर बन्छ र कति बाटो बन्छ के गर्छ भन्ने कुरा पहिला बनाउँदाखेरि कुनै इस्टिमेट गरेको होइन। त्यहाँ दुई चारवटा घर बन्यो, 8 इन्ची 9 इन्चीको मात्रै सायद कहीँ पाइप होला, किन यतिमा यति भए पुग्छ भन्ने कुरा भयो। अब सबै अब कसले जग्गा बेच्यो, कसले कतिले बेच्ने हो, कतिले घर बनाउने हो भन्ने कुरा चाहिँ नि न महानगरपालिकासँगको डाटा थियो त्यहाँ, न प्लटिङ गरेको। तर आयोजना क्षेत्र भनेको भए त सायद त्यो बेला पनि ठुलो पाइप राख्थ्यो होला, त्यो आयोजना अनुसार चाहिँ काम गर्थ्यो होला। त्यो प्रत्येक व्यक्तिले सबैले बेचेर त्यहाँ गएको हुनाले अब त्यहाँ चाहिँ एकदम समस्या के हो भन्दाखेरि अब त्यो त्यत्रो रानीवनको पानी सबै आउने, अब त्यहाँको त अहिले नामै डोको, टेको, पोको अनि वरोको नामै सबभन्दा तल तलको भाग भनेर चाहिँ हाम्रो पहिला बाजे बराजुले नाम राखिरहेको हो। त्यस कारण त्यहाँ अब हामीले चाहिँ अस्ति मैले हाम्रो ज्ञानजीलाई पनि भनिसकेँ र बाबुराजीहरूलाई पनि भनिसकेँ मैले, त्यहाँको अहिले सर्वे हुँदैछ र डिपिआर तयार हुँदैछ। अब त्यो भित्री सडकमा भन्दाखेरि पनि हाम्रो जुन ढुङ्गे धाराबाट आएको पानीमा चाहिँ यसलाई चाहिँ दायाँ बायाँ एक एक मिटर चाहिँ नि, एक एक मिटर चाहिँ दायाँ बायाँ चाहिँ नि साइड ड्रेन बनाएर कमसेकम 1.5 मिटर तल गएर एक एक मिटर साइड ड्रेन बनाएर चाहिँ नि डिपिआर तयार गर्नु भनेर हामी चाहिँ मैले चाहिँ त्यो डिपिआर आएर गरेर आएको दिनमै हामीले वडामा आएर उहाँलाई चिया खुवाएर हामीले त्यही प्रस्ताव गरेर पठाएको थियौँ। यो डिपिआर त तयार गर्दैछ, डिपिआर आएपछि तपाईँहरूलाई पनि जानकारी त भइहाल्छ। अब जुन ढल सानो भने मैले अघि नै भनिसक्यो, काठमाडौँमा चाहिँ हाम्रो फेरि 16 वडामा सबै नयाँ बस्ती, सबै नयाँ बस्ती, नयाँ बस्ती कति घर बन्छ के बन्छ भनेर मैले अघि पनि भने थाहा कसैलाई पनि थिएन। माइतीमा कति घर बन्थ्यो त, म त सानो बेला गुलेल चलाएर हिँडेको ठाउँ थियो त, अब त्यहाँ घर पनि थिएन केही पनि थिएन। अब दुई चारवटा घर बन्यो, ए त्यहाँ लानुपर्छ भन्यो, दुई चार कहीँ 6 इन्चीको पाइप हालेछ, कहीँ 9 इन्चीको पाइप हालेछ, कहीँ 1 फिटको पाइप हालेछ, अहिलेसम्म पनि त्यही पाइप छ, त्यो पाइपले धानेन। अब त्यस कारण चाहिँ हामीले आगामी बजेटमा हामीले 82-83 को बजेटमा त्यस्ता ठाउँमा कसरी चाहिँ बजेट राख्ने र कत्रो पाइप हाल्ने भन्ने कुरा चाहिँ अघि हाम्रो आरबी ठकुरजीले भन्नुभयो, उहाँ जानुभयो के हो, आरबी ठकुरजीले त्यो ठाउँमा चाहिँ पहिला त्यहाँ पनि त्यस्तै भएको थियो, कति घर बन्ने हो कति के गर्ने हो त्यो कसैलाई पनि थाहा थिएन। दुई चारवटा घर बन्यो, पाइप हालिहाल्यो। अब उहाँहरूका त अब 3 फिट बाटो छ, 3 फिट बाटोमा पनि 6 फुट गइसकेपछि मोड छ, त्यो मोड पनि अलिक ठुलो होइन, मात्रै 3 फुटको मात्रै मोड छ। त्यहाँ पाइप लानुको लागि पनि यति समस्या छ कि त्यहाँ कुनै पूर्वाधार तयार गर्नुको लागि धेरै समस्या छ। त्यसको लागि चाहिँ हामीले अब केन्द्रीय बजेटसँग समन्वय नगरिकन हामीले वडाले मात्रै पनि सकिँदैन। त्यस कारण केन्द्रीय बजेटसँग समन्वय गरेर हामीले त्यसलाई चाहिँ सबै ठाउँमा चाहिँ यसपालि चाहिँ ढलको चाहिँ समस्या समाधान गर्छौँ भन्ने चाहिँ हामीले चाहिँ वडाको चाहिँ वडा समितिले हामीले निर्णय गरेका छौँ। त्यसकारण अब ढल त्यो सडक अब जुन तपाईँहरूले चाहिँ गुणस्तरको कुरा गर्नुभयो भने गुणस्तर त तपाईँहरू आफ्नो टोलमा गर्न आउँदाखेरि आफू पनि अलिक एक्टिभ हुनु पऱ्यो है। अस्ति मैले हाम्रो महानगरबाट हाम्रो विपदबाट चाहिँ नि जुन ढल सफा गर्ने मान्छे भनेको थियो, त्यो उनीहरूलाई पठाउँदाखेरि कोही पनि त्यो ढल सफा गर्न आएको ठाउँमा कसैले झ्यालबाट पनि हेर्दैन। आफ्नो ठाउँमा काम गर्न आइसकेपछि तपाईँहरूले पनि गुणस्तर के सिमेन्टी कति हाल्यो, रोडा कति हाल्यो, बालुवा कति हाल्यो, त्यो पनि तपाईँहरूको पनि जिम्मेवारी होला नि अलिकति आफ्नो ठाउँमा बनाउनुको लागि, 10 वर्ष टिकाउनुको लागि। त्यसै कारण अब आजको यस कार्यक्रममा सहभागी भए तपाईँहरूको।